Hello everyone, I am Avigya. आज चाहिँ म हजुरको इङ्ग्लिसको वान सर्ट क्लास लिएर आएको छु फर एसइई। अनि आज चाहिँ हामीले इङ्ग्लिसको most of the questions from the writing section and grammar section हामीले चाहिँ कभर गर्नेवाला छौँ र यसमा चाहिँ अब स्टार्ट गरौँ। सो रिडिङ एन्ड राइटिङ सेक्सनमा चाहिँ लेटर राइटिङ छ, paragraph writing, essay, story, scene passage, application writing, argumentative writing, अनि advertisement, newspaper article, news story, leaflet, brochure, menu, recipes, त्यसपछि इन्स्ट्रक्सन, डिरेक्सन्स, धेरै कुरा छ राइटिङ सेक्सनमा। हामी वान बाई वान सबै कभर गर्छौँ। यसमा हामीले फर्मेट हेर्छौँ, अनि त्यसपछि कस्तो कस्तो वर्ड्स अथवा कस्तो कस्तो सेन्टेन्सेसहरू चाहिँ प्रायः युज गर्दैन तर टिचरलाई चाहिँ त्यस्तो युज गरेको मनपर्छ, त्यो पनि हेर्छौँ र एक्स्ट्रा के के गर्न सकिन्छ मार्क्सलाई अझै बढी बढाउन भनेर पनि हेर्छौँ। So format and some extra पोइन्ट्सहरू चाहिँ म सबैको लागि दिन्छु। अबाउट लाइक 16-17वटा राइटिङ सेक्सनहरू छ। त्यसमा कति कुरा चाहिँ कमन पनि छ, त्यही भएर हामी चाहिँ छिटो छिटो सबै कभर गर्छौँ। नेक्स्टमा छ ग्रामर। ग्रामरमा आर्टिकल्स, ट्रान्सफर्मेसन। आर्टिकल्स चाहिँ फिलिङ the blanks जसरी आउँछ, ट्रान्सफर्मेसन ट्रान्सफर्म गरेर भनेर आउँछ, question tag, filling the blanks, conditional sentence पनि क्वेसन चेन्ज के अरे फिलिङ the blanks जसरी आउँछ, अनि prepositions filling the blanks, reported speech change गरेर भन्छ, causative verb filling the blanks, relative clause filling the blanks, subject verb concord पनि फिलिङ the blanks, tenses र भोइस चेन्ज गर भनेर आउँछ। यो सबै ग्रामरको टपिक्स पनि हामी कभर गर्छौँ। So starting with letter writing. Letter राइटिङमा पनि इन्फर्मल लेटर राइटिङबाट चाहिँ हामी स्टार्ट गर्छौँ। सो यसको फर्मेट भनेको चाहिँ पहिला सुरु राइट साइडमा हामी एड्रेस र डेट लेख्छौँ, एड्रेस र डेट लेख्छौँ। एड्रेसमा काठमाडौँ लेख, डेटमा मतलब एड्रेसमा एड्रेस लेख अनि डेट लेख राइट साइडमा। त्यसपछि एउटा लाइन छोड अनि आऊ लेफ्ट साइडमा। लेफ्ट साइडमा you'll write "Dear friend" or you can write names. Names चाहिँ जहिले पनि आन्सर सिटमा नेम्सहरू लेख्दाखेरि चाहिँ कि त एबिसी, एक्सवाइजी यसरी लेख कि त एकदमै जेनेरिक नेम्सहरू मात्र युज गर। फर इक्जाम्पल राम, सीता, एकदमै कमन नेम्सहरू मात्र युज गर कि त त्यो नगरेकै राम्रो अनि एक्सवाइजेड अथवा एबिसी गरेको राम्रो। तर यस्तो फ्रेन्ड्सहरूको नाम लेख्नेमा जस्तो यता पनि लेटरमा पनि फ्रेन्डको नाम लेख्छौ नि, त्यस्तोमा चाहिँ तिमीले राम, सीता अनि स्यारा, जुलिया यस्तो यस्तो नाम्सहरू चाहिँ युज गर्न पाइयो। अनि अर्को भनेको कन्भर्सेसन अथवा डायलग राइटिङमा पनि you can be creative with names, but यस्तो होस् कि त्यो रियल नेम जस्तो चाहिँ साउन्ड नगरोस् कि भन्नाले राम, सीता, जुलिया, स्यारा यस्तै टम यस्तो खालको नामहरू चाहिँ युज गरेको राम्रो, आफ्नो नाम चाहिँ युज नगर। अब डियर फ्रेन्ड अथवा डियर राम, त्यसपछि फर्स्ट प्याराग्राफमा हो। फर्स्ट प्याराग्राफमा तिमीले लेख्नुपर्छ ग्रिटिङ्स। अनि युजली कसरी स्टार्ट गरिन्छ भन्दाखेरि "I got hi, what's up, I got your letter yesterday, I am glad that you're okay there, I am fine here." And अनि कस्तो हुन्छ भन्दाखेरि लेटर्समा क्वेसनमा के आउँछ भन्दाखेरि "Write a letter to your friend explaining about the Gen Z protest or the September protest in Nepal" यसरी आउला, होइन? सो सुरुको प्याराग्राफमा चाहिँ ग्रिटिङ्स देऊ। You can write "I got your letter yesterday" or not, आफै पनि भन्दा हुन्छ, or you can say you wanted to know about the Gen Z protest and today in this letter I'll be telling you about it भनेर यसरी इन्ट्रोड्युस गर। यसरी इन्ट्रोडक्टरी प्याराग्राफमा चाहिँ यो कुराहरू लेख। त्यसपछि आउँछ एक्चुअल कन्टेन्टको पालि। सो बडीको पालि आयो, होइन? बडीलाई चाहिँ के गर भन्दाखेरि सेकेन्ड, थर्ड, फोर्थ प्याराग्राफसम्म पनि डिभाइड गर्न सकिन्छ, तर I think to second र थर्ड दुईवटा प्याराग्राफ भएपछि चाहिँ इनफ हुन्छ मेन कन्टेन्टको लागि, एक्चुअल कन्टेन्टलाई चाहिँ। अनि एउटै प्याराग्राफलाई धेरै ठुलो बनाएर नलेख कि त्यो एउटै बल्क गरेर नलेख, डिभाइड गरेर यसलाई, होइन, डिभाइड गरेर टक्क टक्क। सो पहिला सुरु त्यो कुनै एउटा टपिकको बारेमा चाहिँ इन्ट्रोडक्सन हुनसक्छ, त्यसपछि त्यसको इम्प्याक्ट, कजेसलाई चाहिँ छुट्टा छुट्टै यसरी चाहिँ मिलाएर छुट्टा छुट्टै लेख। अनि लेटर्समा चाहिँ युजली टु प्याराग्राफ भयो भने तिम्रो मजाले कन्टेन्टलाई डिभाइड गरेर अलिक चिटिक्क पारेर लेख्न सजिलो हुन्छ। So first paragraph, leave the space, त्यसपछि सेकेन्ड प्याराग्राफ, अनि त्यो मेन बडीलाई डिभाइड गर into second and third paragraph। अनि फोर्थ प्याराग्राफमा चाहिँ final statement regarding the content. You can write like you can summarize the actual content जुन तिम्रो क्वेसनले मागेको छ नि, तिम्रो साथीलाई यो बारे एक्सप्लेन गर भनेर। सो त्यो कन्टेन्टको चाहिँ final sentence, final concluding sentence लेख। त्यसपछि you can be informal and ask like "When will you come back?" or "I'm excited to see you soon," or you can write "Let's meet soon, hopes to see you soon," things like that, because it is an informal letter, so you are allowed to be informal in some parts. For example, greetings मा you can write "Hey, what's up" यसरी लेख्न सकिन्छ। अनि लास्टमा चाहिँ "Yeah, I miss you, let's meet soon" यस्तो यस्तो कुराहरू चाहिँ लेख्न पाइन्छ।
अनि लास्टमा you can write love and your name. Again, एकदम जेनरल नेम राख, आफ्नो रियल नेम लेख, your loving friend or love भनेर यसरी लेख्न पाइयो। So this is the format, it's quite simple. अनि अब coming towards marks gaining points. So यो चाहिँ अलि एक्स्ट्रा पोइन्ट्सहरू जस्तो पनि म I try to include it as much as I can, aura points भनेको जस्तो इन our language. So यसमा चाहिँ फर्स्ट त follow the strict formatly, sorry, follow the format strictly. यो त जुन पनि कुराको लागि एप्लाई हुने भइहाल्यो। फर्मेटमा त स्ट्रिक्ट गर्नै पर्छ, फर्मेटको नै हुने हो मार्क्स भनेको मेनली, because content त कति पढ्न भ्याउँछ भ्याउँदैन हामीलाई थाहा नै छ चेक गर्दाखेरि, होइन? सो फर्मेट मजाले फलो गरेको छ, निटली लेखेको छ, स्पेस दिएको छ प्याराग्राफ्सहरूमा, एउटै प्याराग्राफमा सबै कुरा लेखेको छैन। फर्मेट, स्पेस, निटनेस यति भएपछि चाहिँ एक्जामिनरले सजिलै मार्क्स दिन्छ। So obviously follow the format strictly and avoid writing in one single big paragraph. मैले भनिसकेँ, डिभाइड it into chunks. त्यसपछि in informal letters you are expected to write informally, so include emotions and friendliness in the letter, specially in the first part. So as I said, यो इन्फर्मल लेटर हो, so you are allowed to be, you are expected to be informal. So अलिकति एक्सप्रेसिभ लाइन्सहरू, अलिकति फ्रेन्डली लाइन्सहरू चाहिँ लेख्न सकिन्छ, but that does not mean you'll write anything and be एकदमै इन्फर्मल। अलिकति इन्फर्मल हुन पाइन्छ विदिन your limits. So अलिकति फ्रेन्डलीनेस चाहिँ देखियोस् कि एकदम त्यो रोबोटिक ल्याङ्ग्वेज नहोस् जस्तो, अथवा फर्मल लेटरमा लेख्छ भने this is to inform you this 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 भनेर नलेख। फर्स्ट र लास्ट प्याराग्राफमा चाहिँ try to bring that creativeness as well, so friendliness as well. ल, moving on, paragraph writing. So paragraph writing भनेको नि लेटर राइटिङ 5 मार्क्सको आउँछ, प्याराग्राफ राइटिङ पनि 5 मार्क्सको आउँछ। यसमा प्याराग्राफ राइटिङ भनेको एउटा प्याराग्राफ लेख्ने हो, usually 100 to 120 words लेख्न पर्छ, अनि वर्ड त कसैले गर्दैन, सो अलमोस्ट वान पेज जस्तो चाहिँ हामीले अथवा वान पेज जस्तो चाहिँ प्याराग्राफ चाहिँ हामीले लेख्नुपर्छ, अर अलमोस्ट वान पेज भनौँ, यदि भ्याइन्छ भने वान पेज लेख, नभए ठिकै छ। अर्को भनेको अब यसको फर्मेट हेरौँ। So first you'll write the topic sentence, first you'll write the topic and then paragraph सुरु गर्ने बेलामा you'll write the topic sentence. So for paragraph भनेको चाहिँ डिरेक्ट नै हुनुपर्छ, होइन? सो फर्स्टमा चाहिँ तिमीले त्यो टपिकलाई चाहिँ इन्ट्रोड्युस गर्ने गरी you'll write the topic sentence, then you'll move towards the supporting sentences, then you'll go towards the concluding sentences. So यो एसे लेखेको जस्तै नै हो, तर एउटा प्याराग्राफमा, अनि एसे जस्तो पुरै इलाबोरेट गर्नु पर्दैन, एकदम एसेको चाहिँ समरी जस्तो चाहिँ हुन्छ क्या प्याराग्राफ भनेको। So you go straight to the point, you will introduce the topic, you will write things about it and you will conclude the topic. अनि यसमा मार्क्स गेनिङ पोइन्ट चाहिँ के हो भन्दाखेरि add some quote as one liners. So for example, यदि तिमीले टपिक टाइटल लेख्यौ, त्यसपछि टपिक सेन्टेन्स लेख्नुभन्दा अगाडि you can write a quote, यस्तो कोटेसन मार्क्समा चाहिँ इन्क्लुड गरेर। जस्तै फर इक्जाम्पल टाइम म्यानेजमेन्टको बारेमा आएको छ भने you can write topic लेख्ने माथि पहिला सुरु टाइम म्यानेजमेन्ट भनेर टपिक लेख्ने, त्यसपछि यहाँ "Time once lost can never be regained" भनेर लेख्न पायो। Or you can write, "If you want to be on time, be ahead of time. This is what our principal used to say." So यो लाइन पनि यसरी एउटा वान लाइनर्सहरू कोट जस्तो गरी लेख्न मिल्यो। Or if the topic is related to environment, you can write, "Protecting environment today means choosing life tomorrow," and so on and so forth. So there are several like यस्तो वान लाइनर्स कोटहरू चाहिँ हामीलाई कहिले ल एज I was saying, यस्तो कोट्सहरू युज गऱ्यो भने चाहिँ एट्र्याक्टिभ देखिन सक्छ। सो टाइम म्यानेजमेन्टको लागि you can use this quote यदि आइहाल्यो भने, if you want to be on time, be ahead of time, and इन्भाइरोमेन्टको लागि पनि you can use this words, अनि अरू अरू थुप्रै टपिक्सको लागि पनि you can use this word. Tourism in नेपालको बारेमा आयो भने you can write, "Experience the paradise in Nepal, experience the real paradise in Nepal," things like that. यस्तो हामीलाई कहिले आउँछ नि दिमागमा। सो यस्तोलाई चाहिँ it does not have to be that good, तर जे होस् अलिकति एट्र्याक्टिभ देखाउनको लागि चाहिँ तिमीहरूले यो कोटहरू एड गर्न सक्छौ। अर्को भनेको युज कनेक्टर्स। सेन्टेन्सहरू लेखेपछि एन्ड, सो, then, after मात्र युज गर्नुभन्दा you can use other words as well. Firstly use गर्न सक्छौ however, moreover, on the other hand. On the other ह्यान्डको अलिकति advanced version is in contrary to this. अनि अर्को भनेको देयरफोर। देयरफोरको सट्टा you can use to sum up or to conclude, concluding and so on and so forth है। And next is number of words. As I said, 100 to 120 words चाहिन्छ। त्यो अभियसली तिमीले पनि गर्दैनौ अनि एक्जामिनरले पनि गर्नु हुँदैन। सो एक जे होस् एउटा पेज चाहिँ भरेको जस्तो देखाऊ, अनि त्यसपछि you'll be good to go है। सो वान पेज जस्तो चाहिँ भरिनु पऱ्यो। अनि एकदम एज I said, जुन पनि क्वेसनमा निटली लेख। अनि अर्को कुरा भनेको कुनै तिमीले मिस्टेक गर्यौ अनि तिमीलाई मेट्नु पऱ्यो भने जस्तो ह्यान्डमा तिमीले ह्यान्ड लेख्दै मान्नु होइन, एकदम बिस्तारै काट के, एकदम बिस्तारै काट, सो that टाढाबाट हेर्दाखेरि चाहिँ यो काटेको जस्तो पनि नदेखोस्। तिम्रो एउटा एउटा लाइन, एउटा एउटा वर्ड पढ्दा मात्र तिम्रो काटेको देखियोस्, नभए टाढाबाट चाहिँ त्यो काटेको नदेखोस्। एकदमै एउटा यसरी लाइनले चाहिँ काटेको देखोस्, यसो डबल ट्रिपल गर्नु चाहिँ पर्दैन। सो यो धेरै सिकाउनु पनि भएको छ होला। सो एकदमै निटली लेख है। ल, मुभिङ अन, अर्को छ एसे राइटिङ। अब एसे राइटिङमा आउँदाखेरि फर्स्टमा युल राइट इन्ट्रोडक्सन प्याराग्राफ, त्यसपछि आउँछ बडी प्याराग्राफ। बडी प्याराग्राफ्समा चाहिँ दुईवटा तिनवटा, सो तिनवटा चारवटासम्म पनि जान सक्छ एसे भनेको। किन भन्दाखेरि कुनै एउटा भास्ट टपिकको बारेमा आउनसक्छ होइन, भास्ट टपिकको बारेमा आउनसक्छ। अनि त्यसमा कजेस, बेनिफिट्स, डिसएडभान्टेजेस अनि सोल्युसन्स अथवा एट्सेट्रा धेरै सब टपिकहरू हुन्छ नि त कुनै एउटा ठुलो टपिकको चाहिँ। सो त्यो सब टपिक अनुसार चाहिँ बिचको प्याराग्राफलाई डिभाइड गरी गरी लेख्दाखेरि 2, 3, 3, 4 प्याराग्राफ्स पनि हुनसक्छ। अनि लास्टमा चाहिँ कन्क्लुजन, जुन चाहिँ नर्मली एउटा प्याराग्राफमा लेखिन्छ। यो एसे राइटिङ भनेको तिम्रो 8 मार्क्सको हुन्छ। सो म चाहिँ इक्जामको बेला के गर्थेँ भन्दाखेरि पहिला सबै क्वेसन्सहरू, पहिला चाहिँ म प्यासेज अनि ग्रामर भ्याउँथेँ, त्यसपछि चाहिँ म फ्री राइटिङमा आउँथेँ, फ्री राइटिङ अथवा गाइडेड राइटिङ। अनि त्यसमा पनि एसे चाहिँ मैले सबभन्दा लास्टमा राख्थेँ, किन भन्दाखेरि यो 8 मार्क्सको हुन्थ्यो अनि मलाई चाहिँ 3-4 पेज पनि लेख्न मन लाग्थ्यो। अनि त्यो त सुरुमै गरेर त भएन। सो लास्टमा जति टाइम बाँकी हुन्छ त्यति चाहिँ म मजाले फ्रिली एसे लेख्थेँ होइन। तर अब तिमीलाई what works for you त्यो चाहिँ आफूले हेर, बट प्रायः स्टुडेन्टहरूले यसै गर्ने गर्छन्। अनि 8 मार्क्स हो, so you can write 2.5 page or 3 page। मैले चाहिँ टाइम भ्याउँथेँ, त्यही भएर 3.5 पेज पनि पुऱ्याइदिन्थेँ, तर त्यस्तो धेरै त चाहिँदैन। 2.5 पेज र 3 पेज चाहिँ लेखेको राम्रो, अर 2 पेजेस चाहिँ मिनिमम हुनै नै पर्यो है। ल, अब यसमा अरू के के हुनसक्छ? एज I said, यसमा पनि प्याराग्राफ जस्तै कोट्सहरू एड गर्न मिल्छ। अर्को भनेको with first and last paragraph write very carefully। यो चाहिँ किन भन्दाखेरि एज I said, एक्जामिनरलाई तिम्रो सबै एन्सर्सहरू पढ्न त फुर्सद छैन, so they will look for these लाइन्सहरू होइन। सुरुमा कोट हेर्नुभयो, सुरुमा टाइटल हेर्नुभयो होइन। सो टाइटल लेख्दाखेरि पनि एसेमा तिमीलाई यो टाइटलमा चाहिँ एसे लेख भनेको हुन्छ होइन। सो त्यही टाइटललाई सेम टु सेम सार्नुभन्दा मेबी त्यो टाइटललाई पनि अलिकति ट्विस्ट गरेर, अलिकति एट्र्याक्टिभ, अलिकति क्याची बनाएर चाहिँ तिमीहरूले लेख्न सक्छौ। फर इक्जाम्पल, आर्ग्युमेन्टेटिभ एसेमा आउन सक्छ होइन, एडभान्टेजेस र डिसएडभान्टेजेस अफ मोबाइल फोन्सको बारेमा डिस्कस गर भनेर आर्ग्युमेन्टेटिभ एसेमा आउन सक्छ। So instead of just writing mobile phones advantages and disadvantages अथवा advantages and disadvantages of mobile phones, you can write mobile phones like are they good or bad question mark। यस्तै। यो त अलिक सिम्पल इक्जाम्पल नै दिएँ, मलाई on the top of my head खासै केही आएन, बट you can अलिकति twist the words to make the title even more attractive। त्यसपछि you can add a quote in support of the title होइन, त्यो कोट चाहिँ एड गर्नु मिल्यो। त्यसपछि you can start with the introduction paragraph। Introduction प्याराग्राफमा right very carefully, background मजाले सेट गर। तिमीले यो अब फर्दर प्याराग्राफ्समा के के चाहिँ कुरा गर्नेवाला छौ, यो फर्दर प्याराग्राफ्समा के के चाहिँ लेख्नेवाला छौ, त्यो सबैलाई इन्ट्रोडक्सन प्याराग्राफमा स्टेट गरिदियो, म चाहिँ यो एसेमा यो यो गर्नेवाला छु भनेर। त्यसपछि त्यो इन्ट्रोडक्सन प्याराग्राफमा त्यति लेखेपछि come to the body paragraphs। 2 to 3 हुन्छ। As I said, divide the main content। कुनै एउटा भास्ट टपिक छ भने त्यसको एडभान्टेज, डिसएडभान्टेज, इम्प्याक्ट्स, इफेक्ट्स के छ, अहिले प्रेजेन्ट स्टेटस कस्तो छ, त्यसपछि सोल्युसन्स अनि एट्सेट्रा एट्सेट्रा, त्यो डिफ्रेन्ट सब टपिक्स हुन्छ नि, त्यो सब टपिक्सहरूलाई चाहिँ डिभाइड गरिदियो। त्यसपछि लास्टमा आउँछ कन्क्लुजन। अनि युज रियल लाइफ इक्जाम्पल्स। अब they may not be real, तर मतलब ठ्याक्कै यही नै हो, यस्तै नै हुन्छ अथवा यति पर्सेन्ट मान्छेलाई नै यही हुन्छ भन्ने जस्तो तिमीलाई थाहा नभए पनि try to include these examples and these information as well। Real लाइफमा जुन प्रोबेबल हुन सकोस् कि भनेको मतलब यत्तिकै जे पाइदियो एस्टिमेट नगरिदियो, 90% of people are doing this भनेर त्यस्तो एस्टिमेट नगर, तर इक्जाम्पल्सहरू एन्ड डेटाहरू चाहिँ अलिकति मिस्टेक भए पनि त्यस्तो त्यस्तो एडहरू गर्न पाइयो अनि रियल लाइफ इक्जाम्पल्सहरू पनि एड गर्न पाइयो, इन्कर्पोरेट गर्न पाइयो तिम्रो एसेमा। अर्को strong ending lines। As I said, introduction र कन्क्लुजन भनेको एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर एन्डिङ लाइन्समा पनि एकदम स्ट्रङली उ गरेर के जस्तो यस्तो यस्तो, so these are the problems that exist, so it is high time we act on this, or I appeal everyone to act on this, it is high time that the society comes together and solve this problem भनेर स्ट्रङ लाइन्सहरूले चाहिँ तिमीले यसैलाई एन्ड गर्न सक्छौ। And underline important lines. So तिम्रो एसेभरिमा तिमीले त कति लेखेको हुन्छ होइन, टु थ्री प्याराग्राफ्समा दुई पेज त्यत्रो भरेको छौ, तर त्यो सबै त पढ्नुहुन्न नि त होइन टिचरहरूले। अब त्यो टिचरहरूले के चाहिँ पढ्नुपर्छ भनेर टिचरलाई, एक्जामिनरलाई सजिलो बनाइदियो कि तिमीलाई जुन लाग्छ नि यो लाइनले चाहिँ, जस्तो तिमीले इन्ट्रोडक्सन लेख्यौ, यहाँ प्याराग्राफ 1 छ, यहाँ प्याराग्राफ 2 छ, यो प्याराग्राफलाई अलिकति समराइज गर्ने जस्तो अथवा यो प्याराग्राफमध्ये तिम्रो बेस्ट लाइन, तिमीले लेखेको एकदम राम्रो लाइन चाहिँ तिमीलाई कुन लाग्छ, त्यो चाहिँ यसो अन्डरलाइन गरिदियो कि अलि देखिने गरी, अलि देखिने गरी अन्डरलाइन गरिदियो, सो that तिम्रो एक्जामिनरलाई चाहिँ थाहा होस्, ए उसले चाहिँ यो लाइनलाई बढी इम्पोर्टेन्ट दिएको रहेछ, त्यही भएर म चाहिँ यो चाहिँ चेक गरिहाल्छु। यो चेक गरेपछि चाहिँ उसले त्यो प्याराग्राफ के को बारेमा हो आनन्दले बुझ्छ। त्यस्तै सेकेन्ड लाइनमा तिमीलाई के इम्पोर्टेन्ट लाग्छ, के इन्ट्रेस्टिङ लाग्छ, के चाहिँ एक्जामिनरलाई इम्प्रेस गर्न सक्छ लाग्छ, त्यस्तो लाइन्सहरूलाई चाहिँ बिचबिचमा हाइलाइट गरिदियो, हाइलाइट गरिदियो। त्यसमा बक्स बनाऊ, त्यसमा क्लाउड बनाऊ, त्यसलाई अन्डरलाइन गर, जे गर्ने गर, प्रायः अन्डरलाइन गर्छन्। सो अन्डरलाइन गर सो that तिम्रो एक्जामिनरलाई देखाऊ, तिमीले आफै नै देखाइदेऊ कि यो चाहिँ मेरो बेस्ट लाइन हो, यसलाई चाहिँ हेरेर मार्क्स दिनु भनेर तिम्रो बेस्ट लाइन तिमीले आफैले देखाऊ है। So underline important lines. Next, let's come to story writing. So story writing भनेको गाइडेडै हुन्छ होइन, प्रायः तिमीलाई हिन्ट्सहरू दिएको हुन्छ, हिन्ट्स हेरेर चाहिँ लेख्ने हो। So read those hints carefully. अनि यदि तिमीले सेट बुक्सहरू मजाले प्र्याक्टिस गरेको छ भने त कति रिपिट पनि हुनसक्छ, नभए पनि it does not matter because story हो, सिम्पलै आउँछ। Read the hints properly अनि पहिला सुरु try to make sense of that story है, के भन्न खोजेको स्टोरीले भनेर चाहिँ मजाले बुझ। अब कमिङ टु the format, फर्स्टमा तिमी लेख्छौ टाइटल। यसमा पनि टाइटलमा you can write interesting title होइन, अलिकति यसो घुमाएर अलिकति इन्ट्रेस्टिङ, अलिक क्याची टाइटलहरू चाहिँ तिमीले लेख्न खोज स्टोरीको। अनि त्यसपछि आउँछ फर्स्ट प्याराग्राफ। फर्स्ट प्याराग्राफमा तिम्रो introduction, introduce your setting and introduce your characters. So once upon a time in a beautiful village there lived a man with his two daughters. So यसरी चाहिँ तिमीले सेटिङलाई अनि त्यसपछि तिमीले आफ्नो क्यारेक्टर्सलाई चाहिँ इन्ट्रोड्युस गर्यौ। अनि how is the village, how is the village beautiful, त्यहाँ स्ट्रिम्स छन्, त्यहाँ जङ्गल छन्, त्यहाँ एनिमल्सहरू छन्, अनि how is the father, how are the daughters, यसरी चाहिँ क्यारेक्टरलाई अलिअलि इन्ट्रोड्युस गर होइन, तिनीहरूलाई चाहिँ अलि इन्ट्रोड्युस गर। त्यसपछि आउँछ मेन प्याराग्राफ, त्यसमा main events of the story, build the story. So तिम्रो गाइडेड राइटिङ हो राइट, हिन्ट्समा हुन्छ, अनि हिन्ट्समा त तिमीलाई दिँदैन नि त बाउको बिहेभियर चाहिँ यस्तो हुन्छ भनेर, तर तिमीले फादरको बिहेभियर चाहिँ यस्तो हुन्छ भनेर दिएको हुँदैन। अनि तलपट्टि स्टोरीमा चाहिँ उसले गरेको कामहरूबाट चाहिँ ए ऊ त एउटा लभिङ फादर रहेछ भनेर देख्छौ होइन। सो तिमीले त्यस्तो देखिसकेपछि चाहिँ सुरुमै जब तिमीले इन्ट्रोड्युस गर्ने बेला हुन्छ नि त्यति बेलै he was a loving father भनेर इन्ट्रोड्युस गरिदेऊ। अनि त्यसपछि जब main events of the story आउँछ त्यति बेला उसले त्यो लभिङ जुन एक्टहरू हुन्छ नि त्यो गरेको देखिन्छ। सो त्यो क्यारेक्टरको डिस्क्रिप्सन र उसले गर्ने कामहरूसँग चाहिँ म्याच गर्ने भयो। सो यसरी चाहिँ you can introduce the characters. अनि बिचमा चाहिँ main events of the story, build the story, त्यहाँ हिन्ट्स दिएको हुन्छ, त्यही अनुसार स्टोरी लेख्छौ तिमीले, सिम्पली लेख। अनि यसमा पनि तिमीले कनेक्टर्सहरू युज गर्न पायौ। अनि अर्को भनेको कन्क्लुजन। कन्क्लुजनमा चाहिँ try to solve the story. So यो स्टोरीमा चाहिँ के भएछ अनि what led to whatever happened at the end in the story होइन। सो यो जुन पनि तिम्रो रिजल्ट आयो लास्टमा त्यो चाहिँ के के को कारणले भएको रहेछ भनेर कन्क्लुडिङ सेन्टेन्सहरू चाहिँ लेख। Solve the story and provide solutions. यदि यस्तो गरेको भए चाहिँ उसले यस्तो गर्थ्यो होला, अथवा ऊ चाहिँ यस्तो यस्तो the character did this जसले गर्दाखेरि चाहिँ उसँग यस्तो भयो भनेर चाहिँ तिमीले कन्क्लुड गरिदेऊ स्टोरीलाई। एन्ड लास्टमा मोरल त एड गर्नै पऱ्यो। एड मोरल, इक्जाम्पल यदि ग्रिडिनेसको बारेमा छ भने फक्स, क्रो हो कि डग्सहरूको त्यो ग्रिडिनेसको स्टोरी आइरहेको हुन्छ नि, so greed leads to downfall or something like that you can write. अनि ग्रिडी डगको बारेमा छ भने टाइटलमा अ ग्रिडी डग भनेर लेख्न पाइयो। ल, अब मार्क्स गेनिङ पोइन्ट्स त अभियसली युज पास्ट टेन्स। यो स्टोरी राइटिङ जहिले पनि पास्ट टेन्समा युज, पास्ट टेन्स नै युज गरिन्छ। अर्को भनेको use simple but expressive language. So अघि नै पनि मैले भनेको थिएँ इन्फर्मलमा पनि you have to express your emotions, त्यस्तै स्टोरिजमा पनि जस्तो तिमी स्टोरिज पढ्छौ त्यसमा अलि इमोसनल ल्याङ्ग्वेज हुन्छ राइट, इमोसन्सले भरिएको हुन्छ नि त स्टोरी त। सो त्यस्तै एक्सप्रेसिभ ल्याङ्ग्वेजहरू चाहिँ युज गर्न पऱ्यो। For example, suddenly this happened, or the fox cunningly entered the room, or unfortunately he lost his wife, or luckily he got His two daughters and they lived happily ever after, or other wordsहरू पनि तिमीले जुन एक्सप्रेसिभ हुन्छ नि, यस्तो वर्ड्सहरूलाई चाहिँ युज गर्नु पऱ्यो स्टोरीमा, जसले डिस्क्राइब गर्छ इमोसन्सलाई, जसले डिस्क्राइब गर्छ के भइरहेछ त्यो स्टोरीमा भनेर। अब यसमा चाहिँ एउटा मैले इक्जाम्पल दिएको हो ग्रिडी डगकै। सो एउटा ग्रिडी डगको स्टोरी छ, टाइटलमा तिमीले अ ग्रिडी डग मात्र लेख्न पायो अथवा the fate of a greedy dog भनेर अलिकति ड्रामेटिक बनाएर टाइटल लेख्न पाइयो। त्यसपछि यो भेरी लाइक मैले एकदमै सर्टलीमा लेखिदिएको मात्र हो यहाँ अटाउन। यसमा तिमीले अब छुट्टै धेरै कुराहरू इन्क्लुड गर्न सक्छौ। अब यसमा यो इन्ट्रोडक्सनको सेन्टेन्स भयो होइन, "Once there lived a greedy dog" भनेर। अब तिमीले यसमा मैले यति मात्र लेखेँ, तर एज I said, इन्ट्रोडक्सनमा सेटिङ हुन्छ, डगको क्यारेक्टरलाई डेभलप गर होइन। इन्ट्रोडक्सनमा चाहिँ त्यो गर, त्यो डग कहाँ बस्छ, कस्तो छ त्यो गाउँ बस्ने, अनि ऊ कस्तो छ भनेर अलिकति इन्ट्रोड्युस गर्दा, उसको दिन कसरी बित्छ। अनि त्यसपछि सेकेन्ड प्याराग्राफमा चाहिँ वान उसको युजली, फर्स्ट प्याराग्राफमा चाहिँ he usually does this, अनि then second प्याराग्राफमा आएर चाहिँ one day this happened with this dog भनेर यसरी लेख्न सक्छ। So one day he found a piece of meat and was very happy. अनि while crossing a bridge, he looked into the water and saw his reflection. Thinking it was another dog with a bigger piece of meat, he barked at it. As soon as he opened his mouth, his own piece of meat fell into the water. Sadly, unfortunately, he lost everything. In the end, he realized that his greed had cost him his food. So, यसलाई पनि स्प्लिट गरेर यता स्प्लिट। सो यो फर्स्ट प्याराग्राफ, सेकेन्ड, यो थर्ड, यसमा तिमीले थुप्रै कुराहरू एड गर्नु मिल्छ। यो मैले सर्टमा मात्रै यहाँ लेखिदिएको। अनि मोरलमा greed leads to loss. Simple moral, एकदम सिम्पल राख्दा हुन्छ है, सानो सेन्टेन्स एकदम सिम्पल राख्दा हुन्छ। ल, moving on, application writing, very important. Application writing भनेको फर्मल लेटर राइटिङमा पर्ने भयो। सो यसमा चाहिँ you'll write the address and date on the left side. त्यसपछि टु the, let's चाहिँ हामी प्रिन्सिपललाई लेखिरहेछौँ, to the principal of XYZ school, Kathmandu. अनि त्यसपछि सब्जेक्ट, सब्जेक्ट यहाँ बिचमा हुन्छ। Subject application leave or request for leave यसरी लेख, अथवा रिक्वेस्ट फर स्पोर्ट्स सप्लाइज होइन, तिम्रो क्लासले स्पोर्ट्स सप्लाइज चाहियो भनेर पनि भन्नुहोस्, रिक्वेस्ट फर स्पोर्ट्स सप्लाइज भनेर सब्जेक्ट बिचमा लेख। त्यसपछि आउँछ रेस्पेक्टेड सर म्याडम। सो तिम्रो क्वेसनमा चाहिँ स्पेसिफाई गरेको छ, write a letter to Mister Ram who is the administrative head भनेर लेख्यो होइन, अथवा write a letter to Mrs Sunita, Miss Sunita who is the principal of the school. So you know Miss Sunita is a ma'am, तर in the letter, even if you know that person is a sir or a madam, you always have to write sir slash madam अथवा म्याडम स्ल्यास सर। जुनै पनि फर्मल राइटिङमा चाहिँ तिमीलाई यदि थाहा छ उहाँ सर हो कि म्याम हो थाहा छ भने पनि तिमीले सर स्ल्यास म्याडम नै लेख्नुपर्छ। यो चाहिँ रुल नै हो है। सो तिमीलाई यदि थाहा छ, उहाँको जेन्डर थाहा छ भने पनि तिमीले रेस्पेक्टेड सर स्ल्यास म्याडम नै लेख्नुपर्छ ल। अनि त्यसपछि अब ओपनिङ लाइन यताबाट यतातिरबाट स्टार्ट गरे भयो। Why are writing this letter? I am writing this letter in regard of this, this, this. अनि बडीमा एक्सप्लेन your situation clearly. अब एप्लिकेसन फर लिभ हो भने I was sick or I'm attending my sister's wedding, यस्तो यस्तो लेख। अनि त्यसपछि अब एप्लिकेसन फर लिभमा I promise I will cover my missed lessons भनेर पनि यसरी प्रमिस पनि देऊ होइन। अथवा स्पोर्ट्स सप्लाइज मागिरहेको छ भने I promise that we utilize the sports supplies well and try to win trophies for the school even. So यस्तो यस्तो प्रमिसेसहरू पनि दिन सक्यौ। अनि रिक्वेस्ट, लास्टमा चाहिँ रिक्वेस्ट लाइन भनेको I hope you grant me this leave अथवा I hope you provide us with these supplies भनेर लेख। एन्ड लास्टली थ्याङ्किङ you अथवा thank you अनि योर्स सिन्सियरली भनेर लास्टमा यतैपट्टि है, in the left side itself yours sincerely भनेर आफ्नो नाम लेख लास्टमा ल, लाइन छोडेर। अब यसको I think I brought some examples, example छैन बट ओके, यहाँ केही सेन्टेन्सहरू छ। So as I said, don't write real name, write XYZ, ABC or very generic names like Ram, Sita etcetera. अनि फर्मल लेटर हो, फर्मल ल्याङ्ग्वेज युज गर। अघि नै मैले इन्फर्मल लेटरमा अलिकति इन्फर्मल ल्याङ्ग्वेज, अलिकति इमोसन्स भएको ल्याङ्ग्वेज, अलिकति एक्सप्रेसिभ ल्याङ्ग्वेज युज गर भनेको थिएँ, तर यसमा चाहिँ त्यस्तो युज गर्नु पर्दैन, नगर। लाइन्समा अब you can start with these lines, I beg to state that I'm a student of class 10 in your school, यसरी स्टार्ट गर्न मिल्यो होइन। अथवा I would like to inform you that अथवा with due respect I want to state that भनेर सुरुमा यसरी इन्ट्रोड्युस गर। With due respect I would like to state that I'm a student of class 10 And class 10 and we are request and we want sports supplies, etcetera etcetera भनेर यसरी स्टार्ट गर्न पाइयो। अनि बिचमा आउँछ रिक्वेस्ट लाइन्सहरू, अथवा रिक्वेस्ट लाइन्सहरू यस्तो पनि युज गर्नु पायो। I kindly request you to grant me leave for, I would be grateful if you could consider my request. यो भनेको चाहिँ थर्डमा, थर्ड, यो चाहिँ फर्स्टमा, यो थर्डमा, सेकेन्डमा चाहिँ तिम्रो सिचुएसनलाई एक्सप्लेन गर्ने। त्यसपछि अर्को भनेको keep it neat and short always. ल, अर्को आउँछ argumentative writing, my favorite writing actually. So यसको चाहिँ आर्गुमेन्टेटिभ एसे भनेर आउँछ 8 मार्क्समा। एसे नै हो, बट then argument भनेको चाहिँ जस्तो कुनै एउटा डिबेटेबल टपिक छ भने, फर इक्जाम्पल मोबाइल फोन्स नै भनौँ ल, मोबाइल फोन्सको एडभान्टेजेस पनि छ, डिसएडभान्टेजेस पनि छ। त्यस्तै जुहरूलाई धेरै मान्छेले राम्रो कन्सिडर गर्छन्, कति मान्छेले नराम्रो पनि कन्सिडर गर्छन्। म चाहिँ अलिक नराम्रै कन्सिडर गर्छु, बट नेभर माइन्ड। सो त्यस्तो कुनै डिबेटेबल टपिकहरू छ भने चाहिँ त्यसलाई दिएर आर्गुमेन्टेटिभ राइटिङ लेख भन्छ, होइन? सो उसले क्वेसनले तिमीलाई भनेको हुन्छ, सो जू भनेको यस्तो यस्तो हो, मान्छेहरूलाई चाहिँ यो पनि लाग्छ, त्यो पनि लाग्छ, तिम्रो ओपिनियन के छ, एउटा एसे तयार पार भनेर भन्छ, होइन? So how will you write that? Firstly introduction देऊ, what is the topic about, what is the debate about, what are people debating on, होइन? उनीहरूलाई चाहिँ के र केमा चाहिँ छुट्टिएका छन् मान्छेहरू, के र केमा चाहिँ छुट्टिएका छन् मान्छेहरू, त्यो क्लियरली स्टेट गरिदेऊ। अनि के हो टपिक अथवा त्यो इन्ट्रोडक्सन के हो, some definitions if you need to add, त्यो एड गर फर्स्टको प्याराग्राफमा। त्यसपछि body paragraphs, as I self said 2, 3, 4 बनाउन पाइयो। त्यसलाई डिभाइड गरेर एकदम निट देखिन्छ, राम्रो देखिन्छ। कहिले पनि सबै एउटै प्याराग्राफमा लेखेर राम्रो देखिँदैन। Give arguments for both sides, but try to give more for the side you are on. So argumentative essay हो, अनि तिमीलाई क्वेसनले भने हुन्छ what is your opinion right भनेर भने हुन्छ, होइन? अनि try not to stay neutral. तिमी न्युट्रल भन्दा पनि तिमीले एउटा साइड चाहिँ चुज गर्नुपर्छ, तर तिमीले एसे लेख्दाखेरि एउटा साइडको मात्र वाहवाही गरेर त भएन नि त, एउटा साइडको मात्र भनेर तिमीले डिबेट जित्दैनौ नि त, एउटा साइडको आर्ग्युमेन्ट मात्र दिएर त पुग्दैन नि त। सो त्यो बडी प्याराग्राफ्सहरूमा चाहिँ दुवै साइडको लागि, यो साइडको चाहिँ यो यो फाइदा छ, यो साइडको चाहिँ यो यो फाइदा छ, अथवा प्रपर यो यतापट्टिको साइडले चाहिँ यो यो कारणले गर्दाखेरि यो कुरालाई सपोर्ट गर्छन् भने अर्को साइडले चाहिँ यो यो कारणले गर्दाखेरि यो कुरालाई सपोर्ट गर्छन् भनेर देऊ। तर तिम्रो जुन आफ्नो ओपिनियन छ नि, आफ्नो ओपिनियनले तिमीलाई जुन साइड राइट हो भन्ने जस्तो लाग्छ अथवा जुन साइड बेटर हो भन्ने जस्तो लाग्छ, त्यो साइडको लागि चाहिँ अभियसली बडी आर्ग्युमेन्ट्सहरू देऊ। अनि त्यो आर्ग्युमेन्ट्स दिँदाखेरि चाहिँ कम्पेयर पनि गर्न खोज, कम्पेरिटिभ एनालाइसिस पनि देऊ। त्यो चाहिँ मेनली लास्ट लास्टतिर आएर देऊ। सो लास्ट प्याराग्राफमा लास्ट लास्टतिर आएपछि गिभ डिरेक्ट कम्पेरिजन, वे गर के तोल त्यो। सो यो साइडबाट चाहिँ so this side has this this benefits, this side has this this benefits, and this side has this this harms as well. So this साइडको बेनिफिट्स क्लियरली आउटवे this साइडको बेनिफिट्स। अनि यो साइडमा भएको हार्म्स, केही न केही त हार्म हुन्छ नि त, तिम्रो साइडमा पनि त केही न केही नराम्रो पक्ष त होला। सो त्यसलाई पनि मेन्सन गरिदिँदा केही पनि बिग्रिँदैन। सो मेरो साइडमा चाहिँ यो यो हार्म त छ, तर पनि बेनिफिट चाहिँ धेरै छ, त्यही भएर म मेरो साइडलाई नै सपोर्ट गर्छु भनेर यसरी कम्पेरिजन गरेर, तोलेर, वे गरेर चाहिँ एउटा कम्पेरिटिभ एनालाइसिस देऊ लास्टको प्याराग्राफ्समा। कन्क्लुजनमा क्लियरली आफ्नो स्ट्यान्स देऊ। So because of these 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 reasons I support this भनेर चाहिँ यो। So people are debating about this, so conclude गर बेसिकली, होइन? यस्तो यस्तो छ, यो साइड यो हो, यो साइड यो हो, मेरो साइड चाहिँ यो हो, because of these reasons भनेर चाहिँ लेख। ल, this is all about argumentative writing. So you have to take a stance, एउटा स्ट्यान्स चाहिँ ल्याऊ, होइन? न्युट्रलै नबस, तर दुवै साइडको आर्ग्युमेन्ट पनि देऊ र दुवै साइडको आर्ग्युमेन्टहरूलाई चाहिँ कम्पेयर गर अनि जिताऊ के आफ्नो साइडलाई, आफ्नो साइड त्यो एक्जामिनरलाई कन्भिन्स गर कि मेरो साइड राइट छ भनेर। अनि एज एनी अदर एसे यसमा पनि सेम टिप्स, कोट एड गर्नु मन छ भने कोट एड गर, कुनै इम्पोर्टेन्ट लाइन छ बिच बिचतिर भने अन्डरलाइन गर, क्लाउड गर, बक्स गर, अनि फर्स्ट र लास्ट प्याराग्राफ राम्रो बनाऊ है। लाइक अरू एसे त्यो चाहिँ सेम नै हो, यो चाहिँ नयाँ कुराहरू भयो। ल, don't stay neutral, choose a side, but don't just write about your side भनिसके। Give arguments for both the side, compare, weigh the benefits, then give your opinion. तिमीले कम्पेयर गर, अलि सुरुमा चाहिँ अलि न्युट्रल भएर यो यो छ, यो यो छ भनेर दियो, तर आफ्नो साइडको बेनिफिट्स धेरै देखाएपछि त यो बेनिफिट्स धेरै छ, त्यही भएर मैले चुज गरेको भनेर भन्न सजिलो भयो नि त। अनि accept some flaws from your side as well.
But tell why the benefits outweigh the harms. So तिम्रो साइडमा पनि केही न केही नराम्रो हुनसक्छ, you have to tell the examiner why the benefits outweigh the harm. That's why I'm choosing this side भनेर चाहिँ लेख। ल, अब आऊँ हामी एडभर्टिजमेन्ट, अवेरनेस पोस्टर्सहरूमा। So this is very fun, होइन? यो फन नै हुन्छ। यसको लागि फर्मेट हेरौँ। सुरुमा क्याची हेडलाइन अथवा फन प्रडक्ट नेम अथवा स्लोगन। सो यो दुईवटा कुरा, एउटा एडको लागि हेरौँ, अर्को भनेको चाहिँ अवेरनेसको लागि हेरौँ। अवेरनेस, सो फर इक्जाम्पल एउटा पेनको बारेमा छ भने प्रडक्ट नेम लेख क्या सुरुमा, वाउ पेन भनेर यसरी आयो, वाउ पेन भनेर सुरुमा लेख, होइन? अर if it's slogan भने कुनै डेलाई लिएर छ भने, जस्तो for example World Health Day भनेर लेख अथवा से नो टु स्मोकिङ भनेर सुरुमा कोट्सहरू यसरी स्लोगनहरू लेख्दा पनि भयो। सुरुमा चाहिँ पहिला catchy name, headline, product name अथवा स्लोगन अथवा त्यो इभेन्टको नाम त्यसरी लेख। अनि त्यसपछि प्याराग्राफ आउँछ। प्याराग्राफमा त्यो प्रडक्टको बारेमा डिस्क्रिप्सन अथवा त्यो अवेरनेस प्रोग्रामको बारेमा डिस्क्रिप्सन देऊ। यस्तो यस्तो प्रडक्ट छ, यसमा यो यो फिचर्स छ, this pen writes so smoothly, like smooth as butter, यो pen, this pen's writing is smooth as butter or things like यसरी। जस्तो एडभर्टाइजमेन्ट कस्तो हुन्छ, होइन? You know how advertisements are. So यसरी चाहिँ एक्जाजरेट गरेर भन्ने हो नि त एडभर्टाइजमेन्ट भनेको चाहिँ। यसरी मजाले एक्जाजरेट गरेर चाहिँ राम्रो प्रडक्ट डिस्क्रिप्सन दियो। अर यदि कुनै टपिक स्लो इभेन्टको बारेमा अथवा कुनै अवेरनेस क्याम्पेनको बारेमा हो भने त्यसको क्याम्पेनको चाहिँ इन्ट्रोडक्सन अथवा डिस्क्रिप्सन देऊ सानोमा, एकदम सर्ट, एकदम short, in two or three lines or not more than that, three or four lines maybe. अनि त्यसपछि लास्टमा अपिल गर। So buy this pen or buy this ticket for this event, खतरा हुनेवाला छ यो। अनि जस्तो फर इक्जाम्पल यदि कुनै अवेरनेसको लागि भने act now before it's too late, अथवा वाटरको बारेमा छ भने सेभ लाइफ सेभ वाटर अथवा save life, say no to smoking, यस्तो खाले लाइन्सहरू चाहिँ लास्टमा अपिल गर कि तिमीले जसले पढिरहेको छ नि यो एडभर्टाइजमेन्ट, उसलाई चाहिँ डिरेक्टली वान टु वान भन, यस्तो गर है भनेर। सो त्यो चाहिँ लास्टमा लेख्न पाइयो। अब यसको ल, मार्क्स गेनिङ पोइन्ट्समा चाहिँ we can make easy to draw pictures. पेनको छ भने पेन बनाऊ, अथवा ब्याकप्याकको हुनसक्छ, जियोमेट्री बक्सको हुनसक्छ, अथवा जेसुकै भनौँ न, क्लोथ्सको बारेमा हुन्छ। सो पिक्चर्स चाहिँ बनाऊ, इजी टु ड्र पिक्चर बनाऊ, होइन? त्यस्तो केही फ्यान्सी चाहिँदैन, जस्ट पिक्चर्स चाहिँ बनाऊ so that it looks nicer. अनि त्यस्तै स्मोकिङको बारेमा छ भने you can make this picture as well, right? त्यस्तै एल्कोहलको बारेमा नि यस्तै बनाउन सकिन्छ। सेभ वाटर छ भने you can make त्यो यस्तो यस्तो खाले के भन्छ साइन, अनि हाँसेको जस्तो, वाटरको ड्रप हाँसेको जस्तो, होइन? अथवा ग्लासहरू त्यस्तो केही बनाउन सकियो। स्मोकिङ किल्स भन्ने छ भने यस्तो स्मोक, त्यो सिगरेटलाई चाहिँ एकदम इभिल जस्तो देखाएर बनाउन पाइयो, राइट? अनि use creative languages and slogans, and then you can also add poems, right? So नेपालीमा हुन्थ्यो नि, ए हजुर कता आइसक्यो यता भने जस्तो, इङ्ग्लिसमा पनि त्यस्तो केही लेख्न सकिन्छ, राइट? पोएम्सहरू त्यस्तो लेख्न पाइयो। अनि जस्तो मैले यो पोएमको लागि, के अरे, पेनको लागि, यसको पेनको नाम दिएँ मैले Write Right Pen, write right. So राम्रो लेख पेन भयो जस्तो, राइट राइट पेन भयो। Grab your Write Right pen now भन्ने, अनि excel all your exams or make your handwriting beautiful or make your writing experience even better or grab your Write Right pen now and make your writing experience luxurious or things like that you can write. अनि त्यसपछि grab your Write Right pen today and experience writing like never before. So यस्तो लाइन्सहरू चाहिँ तिमीले एड गर्न पाइयो। ल, moving on, let's go to newspaper article. So newspaper आर्टिकलमा quite simple. पहिला सुरु तिमीलाई यो गाइडेड राइटिङ नै हुन्छ, तिमीलाई भनेको हुन्छ के के चाहिँ इभेन्ट भयो भनेर, त्योलाई राम्रोसँग पढ अनि त्यही अनुसार तिमीले सेन्टेन्सेसहरू बनाउने हो। सो फर्स्टमा टाइटल हुन्छ, so 57 killed in plane accident भन्ने केही छ अरे भनौँ, होइन? सो सुरुमा चाहिँ तिमीले टाइटल लेख्यौ, अनि त्यसपछि यता लेफ्ट साइडमा तिमीले लेख्छौ by XYZ or by Ram Sharma, अनि त्यसपछि लेख्छौ तिमीले डेट 28th March 2026। त्यसपछि तिमीले सब इन्फर्मेसन दिन्छौ प्याराग्राफ प्याराग्राफमा डिभाइड गरेर।
है। So this is how you write. अब यसमा एउटा प्रो टिप चाहिँ के हो भन्दाखेरि split the page in half. त्यो भनेको कस्तो, जस्तो यो चाहिँ एउटा इक्जाम्पल भयो, यसमा त्यो गरेको छैन। यहाँ हेर, एउटा टाइटल दियो, त्यसपछि यहाँ नाम दियो होइन, यहाँ दुईजना लेखेका रहेछन्, त्यसपछि यो राइट न्युज पेपरको नाम अथवा कहाँ पब्लिस गर्न लागेको त्यो नाम दियो, अनि त्यसपछि तिमीले डेट दियो, त्यसपछि टक्क लाएर दुईवटा तिनवटा प्याराग्राफमा मजाले लेख्यो। सो इन्ट्रोडक्सन, बडी अनि कन्क्लुजन गरेर मजाले लेख्यो। यो भयो तिम्रो नर्मल स्याम्पल। तर जस्तो हाम्रो न्युज पेपरमा कसरी आउँछ आर्टिकल, न्युज पेपर यस्तो सिधा सिधा आउँछ त? आउँदैन नि। तिम्रो पेज के भए हुन्छ? स्प्लिट भए हुन्छ, राइट? न्युज पेपरको जस्तो एउटा सिङ्गल पेज छ भने, let me show you. So let's say this is your examination, तिम्रो एक्जाम पेपर होइन, तिम्रो आन्सर सिट हो यो। अनि तिमीले चाहिँ के गर्न सक्छौ भन्दाखेरि चाहिँ यसरी यसलाई एउटा पेजलाई यसरी डिभाइड गरेर यहाँ एउटा इमेजिनेरी लाइन जस्तो बनाउन सक्छौ अथवा स्केल तानेर गर्न सक्छौ। अनि त्यसपछि तिमीले यता लेख, यता लेख, यता लेख, यता लेख, त्यसपछि यता कन्टिन्यू गर होइन, स्प्लिट गर कि पेजलाई स्प्लिट गरेर यसरी यसरी लेख, यसरी यसरी लेख। बेसिकली जस्तो तिम्रो न्युज पेपरमा हुन्छ त्यसरी चाहिँ लेख। त्यस्तो भयो भने त एक्चुअल न्युज पेपर आर्टिकल जस्तो देखिन्छ नि। सो यदि तिमीले सक्छौ भने चाहिँ त्यसरी लेखेको राम्रो, एकदम अट्र्याक्टिभ देखिन्छ। So that is my tip. Yeah, so split the page. अनि अर्को भनेको write statements from the locals. This event was one of a kind, said a 25-year-old local from place. So you can make this stuff off as well. जस्तो फर इक्जाम्पल तिम्रो त्यहाँ हिन्टहरू दिएको हुन्छ, तर त्यहाँ सबै कुरा त दिएको हुँदैन नि त, थोरै नै दिएको हुन्छ। सो त्यसमा चाहिँ तिमीले यदि एड गर्न मिल्ने कुराहरू तिमीलाई लाग्छ नि, जस्तो लोकलले चाहिँ यो भने यसको बारेमा, इभेन्टको बारेमा अथवा एक्सिडेन्टको बारेमा, अथवा the locals where लोकलले चाहिँ झ्यालबाट प्लेन खसेको देख्दा यस्तो भन्यो भनेर तिमीले आफै सेन्टेन्सेसहरू चाहिँ एड गरेको राम्रो, लामो पनि हुन्छ, इन्ट्रेस्टिङ पनि देखिन्छ है। अनि यो स्प्लिट गऱ्यो भने चाहिँ राम्रो देखिन्छ। ल, न्युज पेपर आर्टिकल फर्मेट त हामीले पढ्न सक्यौँ। अब रुल्स एन्ड रेगुलेसन्स राइटिङ पनि हुन्छ, भेरी सिम्पल। पहिला सुरु टाइटल लेख, rules and regulations for library, rules and regulations for school. अनि त्यसपछि सुरुमा चाहिँ एउटा सेन्टेन्सले चाहिँ पर्पस लेख, the following rules and regulations are set by the administration to ensure safety in the school playground. School playground को रुल छ भने to ensure safety in the school playground, or the following rules and regulations are set by the library staff to ensure peaceful environment in the library भनेर यसरी एउटा पर्पस स्टेटमेन्ट जस्तो लेख। त्यसपछि लिस्ट गरेर रुल्सलाई 1 2 3 4 5 6 वटा जति, 5 6 वटा जति। अनि त्यसपछि रिक्वेस्ट, अनि लास्टको एउटा लाइन फेरि all of the students are requested to follow these rules to make the reading experience enjoyable for everyone भनेर यसरी लेख्न पाइयो। So I think I brought an example. Yes, okay. Rules and regulations of the school library भनेर यो भयो तिम्रो title. Now this is the purpose statement. The following rules and have been framed to maintain discipline and ensure a peaceful reading environment भनेर लेख। त्यसपछि तिमीले 5-6 वटा 6-7 वटा रुल्सहरू चाहिँ लेख्न पायो। And you can write लास्टमा चाहिँ request sentence, all the students are requested to follow the rules strictly, अथवा if not you are liable for punishment भनेर यसरी पनि लेख्न पाइयो है। ल, मुभिङ अन, इन्भिटेसन। अनि ओके, वेट वेट वेट, यसमा पनि तिमीले के के युज गर भन्दाखेरि जस्तो must, strictly prohibited, must be अनि should be, must be नै धेरै युज भएर रहेछ, but must be, should be, expected to, strictly prohibited, त्यसरी चाहिँ लेख्न पाएँ। यस्तो वर्ड्सहरू चाहिँ हामी प्राय युज गर्छौँ। सबै कुरा should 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 मात्र नगर, सबै कुरा must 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 मात्र नगर, try to change the words as well. So must, कुनैमा should, कुनैमा स्ट्रिक्टली प्रोहिबिटेड, कुनैमा not allowed, यसरी लेख्न पाइयो है। यसरी लेखेको बेटर। ल, moving on to invitation. So invitation पनि दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ हुन्छ तिमीले कार्ड दिने, अर्को चाहिँ हुन्छ तिमीले लेटर दिने। अब यो talking about card right now. Letter चाहिँ सिम्पल नै हुन्छ, जस्तो तिमीले इन्फर्मल लेटर लेख्छौ नि त्यस्तै नै हो, तर एकदम सर्टमा लेख्ने हो। इन्भिटेसन कार्ड धेरै ठुलो केही पनि चाहिँदैन, सर्टमा लेख्ने इन्भिटेसन कार्ड, अनि उस्तै उस्तै नै ल्याङ्ग्वेज चाहिँ युज भएको हुन्छ। Let's look at card first. So सुरुमा names, what you have to mention in the invitation. You have to mention the names of bride and groom and their parents' name as well, and then you have to mention venue and time, very important, and then you can mention Contact. So let's look at this photo. यसमा जस्तो you can add decorative pieces त भइ नै हाल्यो। सुरुमा "You are invited to the wedding of Amol Rahane and Sujata Pathare" भनेको छ। You can write Ram Sharma and Sita this, or Ram and Shyam, Ram and Sita मात्र, अथवा Ram and Shyam, Hari and Radha, or whatever you can write, होइन? यस्तो एकदम जेनरल नेमहरू अथवा जुलिया एन्ड टम, यस्तो खाले नामहरू चाहिँ लेख्ने। अनि यस्तो भन्दा पनि you can write Mr. and Mrs. Sharma, like for example, Mr. Ram and Mrs. Sita Sharma cordially invite you to, cordially invite you to the wedding of, अब लेखा यहाँ ब्राइडको नाम एकदम ठुलो ह्यान्डराइटिङमा जुलिया, एन्ड त्यसपछि ग्रुमको नाम अथवा ब्राइड ग्रुम एक्सचेन्ज गर्दा नि हुन्छ, ग्रुम, अनि त्यसपछि चाहिँ सन अफ फेरि पेरेन्ट्सको नाम। यसरी चाहिँ you can write, or यसरी पनि लेख्न पाइयो। यहाँ लास्टमा फ्यामिली मेन नेम मेन्सन गरेको छ, फ्यामिलीहरूको नाम। अनि तिमीले चाहिँ सुरुमा Mr. and Miss this XYZ ABC invites, cordially invites you to the wedding of their loving daughter this and this भनेर बिचमा ठुलो सेन्टेन्सले, ठुलो अक्षरले लेख। अनि can make a heart around it or whatever. अनि त्यसपछि son of or daughter of this this this, अनि त्यसपछि लेख भेन्यू र टाइम। त्यसपछि देऊ ए भेन्यू र टाइम। यो भयो टाइम, यो भयो भेन्यू, अनि लास्टमा रिगार्ड्स अथवा कन्ट्याक्ट्स लेख्न पाइयो। अब यसमा इम्पोर्टेन्ट कुरा भनेको put it in a box। यो एउटा कार्ड हो, त्यही भएर हामीले यो कार्डको लागि चाहिँ बाउन्ड्री सेट गर्ने, टक्क लाएर बक्स बनाएर यहाँ चाहिँ बक्समा लेख्ने यहाँ। अनि यहाँ डेकोरेसन गर, फुल हाल अथवा हार्ट बनाऊ अथवा वाटएभर, यस्तो अट्र्याक्टिभ देखाउन चाहिँ you can add the decoration. You should add the decoration, it looks nice because real wedding कार्ड्समा त हुन्छ नि त, राइट? सो एड गर। ल, अब book review, movie review, again very important topic, 8 मार्क्समा आउँछ। यसको फर्मेट हामी हेर्छौँ। फर्स्टली बुक रिभ्यू। बुक रिभ्यूमा के के लेख्नुपर्छ? बुकको टाइटल यहाँ माथि, बुकको टाइटल यहाँ माथि। सो ल, for example, The Great Gatsby, The Great Gatsby, this is the book title, होइन? अब तिमीले बुक र मुभी चाहिँ एउटा एउटा एकदम रेडी भएर बस्ने है। आफूलाई मनपर्ने, आफूले थाहा भएको मुभीहरू के छ, तिमीले बनाएको होला, तिमीले क्लासमा प्र्याक्टिस गरेको होला। सो त्यही एउटा सिङ्गल सिङ्गल चाहिँ मजाले कण्ठ गरेर बस्ने। So let's say The Great Gatsby, title यहाँ लेख्ने फेरि The Great Gatsby, author F. Scott, this this this, publisher this, genre के हो लेख्ने तिम्रो बुकको, ल्याङ्ग्वेज इङ्ग्लिस हुनसक्छ, नेपाली हुनसक्छ, जेको बारेमा लेख्न पाइयो। अनि यति भएपछि चाहिँ आउँछौ तिमी इन्ट्रोडक्सनमा। सो यो भयो माथिपट्टि है। यसरी यो माथि चाहिँ title, author, publisher, genre र ल्याङ्ग्वेज भनेर सरर सरर लेख्नुपर्छ। अनि for the film, for the movie it's similar, title, director, यसमा चाहिँ director, producer, starring, director, producer, starring भनेको एक्टर्सहरू, अनि जनर लेख्ने, अनि ल्याङ्ग्वेज, अनि त्यसपछि रिलिज इयर। सिमिलर नै छ। यसमा चाहिँ डिरेक्टर, प्रड्युसर र स्टारिङ एड गर्नु पऱ्यो, त्यही हो। अब त्यसपछि आउँछ मेन बडीमा। मेन बडीमा चाहिँ तिमीहरूले मेन बडीमा सुरुमा इन्ट्रोडक्सन दिने to the movie or the book, this book is about के भनेर। सो त्यो इन्ट्रोडक्सन दिने, त्यसपछि you write a short summary। त्यसपछि बिचको प्याराग्राफमा त्यो मुभीमा चाहिँ के के हुन्छ, without giving away too much, without revealing the whole movie or whole book, you will write a summary. त्यो मुभीमा चाहिँ के हुँदो रहेछ भनेर you write that. अनि अर्को प्याराग्राफमा, अनि त्यो सर्ट समरीमा you will describe the characters as well. त्यो कुनै एउटा special character, main character, lead character हुन्छ नि त। सो लिड क्यारेक्टर्सहरू हुन्छ, सो तिनीहरूलाई अलिकति डिस्क्राइब गर्ने, तिनीहरूको लाइफमा के के हुन्छ त्यो अलिकति डिस्क्राइब गर्ने। अनि त्यसपछि लास्ट प्याराग्राफमा चाहिँ what do you take away from that movie or book, state why they should read or watch. Lastly चाहिँ के लेख्ने भन्दाखेरि तिमीलाई यो मुभी, हामीले चाहिँ यो मुभीबाट के सिक्ने अथवा हामीले चाहिँ यो बुकबाट के सिक्न सक्छौँ अथवा के सिकाउँछ अथवा के को बारेमा चाहिँ हो, अनि हामीले चाहिँ यो बुक किन पढ्ने, यस्तो यसको बेस्ट बेस्ट थिङ्सहरूलाई चाहिँ त्यहाँ मजाले लेख। अनि that is why I believe everyone should read this book or everyone should watch this movie once in their life भनेर टक्कै एउटा स्ट्रङ सेन्टेन्स जस्तो चाहिँ लेखेर you can end the review. यसको लागि so this is how you can read. This book is a must read for everyone who loves adventure. यस्तो हुन्छ नि त सानो सानो कुराहरू, जस्तो this book is a must read for everyone who loves anything else. So कुनै तिम्रो पर्टिकुलर बुक कस्तो छ त्यही अनुसार। If it's about adventure, you can write this book is a must read for everyone who loves adventure. अनि त्यसपछि use expressive language. For example, this movie was thought provoking and this movie was inspiring, the characters were inspiring, the moment where the character chooses between this and this was inspiring, and it was intriguing to see how the characters evolved. यस्तो यस्तो कुराहरू चाहिँ लेख्न सक्छौ। अनि thirdly, explain characters well with a relatability factor as well. क्यारेक्टरहरूलाई चाहिँ एकदम इन्ट्रेस्टिङ वेमा लेख, अनि यस्तो वेमा लेख कि हामीले चाहिँ किन पढ्ने भनेर तिमीले लास्टमा लेख्छौ नि त, why we should read this book. So त्यो क्यारेक्टरसम्म चाहिँ हामीले यसरी सिक्न सक्छौँ अथवा यसरी रिलेट गर्न सक्छौँ भनेर चाहिँ तिमीले लेख, क्यारेक्टरलाई डिस्क्राइब गर। Don't worry about mistaking names, but don't skip them, right? So तिमीले डिरेक्टर प्रड्युसरको नाम बिर्स्यौ, केही पनि छैन, तर डिरेक्टर प्रड्युसर भनेर त्यो खाली नछोडिदियो। तिमीलाई केही न केही त याद होला, त्यसमा केही न केही नेम बनाएर लेखिदिँदा हुन्छ, तिम्रो चेक गर्नु हुँदैन। अनि don't write the whole story, सानो समरी लेख्ने हो, त्यो सबै स्टोरी लेख्न थाल्ने होइन। अनि you can write a line from the movie, right? अथवा a line from the book जुन चाहिँ एकदम पपुलर छ, जुन चाहिँ एकदम तिमीलाई मन पऱ्यो, अथवा जुन चाहिँ एकदम हार्ट टचिङ छ, जसले गर्दाखेरि चाहिँ ए यस्तो भनेको रहेछ यो बुकमा, यस्तो भनेको रहेछ यो मुभीमा भन्ने जस्तो कुनै लाइन छ भने बिचमा तिमीले कोटेसन दिएर, so when the actor, when the lead says this line, कोटेसनमा the line, it's really motivating or it's really inspiring, it's really sad, or जे पनि इमोसन हुनसक्छ त्यो लाइनको बिहाइन्डमा, त्यो चाहिँ लेख्दा हुन्छ, एउटा लाइन लेख्दा हुन्छ। Moving on, editorial letter. So editorial letter पनि अगेन भेरी इम्पोर्टेन्ट, 8 मार्क्समा आउँछ। यसमा पनि तिमीले कुनै एउटा सोसियल इस्यु अथवा केही प्रब्लम छ तिम्रो सोसाइटीमा भने you will be writing about that. अनि ओके, अब हामी फर्मेट हेरौँ है त। फर्मेटमा यसमा तिमीले एड्रेस र डेट लेफ्ट साइडमै लेख्छौ, कतिले राइट साइडमा पनि लेख्ने गर्छन्, खासै फरक त पर्दैन, बट यसमा चाहिँ युजली लेफ्ट साइडमा नै लेख्ने गरिन्छ। It is a form of formal letter. So firstly you write the address, then you'll write date, and then you'll write to the editor of the Himalayan Times, the Rising Nepal, the Kantipur Post, the Gorkhapatra, etc., Kathmandu भनेर यसरी लेख्ने। त्यसपछि सब्जेक्ट बिचमा लेख्छ awareness around animal rights, awareness around waste deposition, awareness around deforestation, जे पनि यो इस्यु एड्रेस गर्न भनेको छ तिमीलाई क्वेसनले त्यो। अनि sir madam, as I said, तिमीलाई त्यो एडिटरको जेन्डर जे थाहा भए पनि थाहा हुँदैन युजली अब यसको त, तर थाहा भए नभए नि you will always write dear sir madam, respected sir madam. अनि फर्स्ट लाइन चाहिँ अलिक इन्ट्रेस्टिङ लेख्नु, as I said introduction and conclusion very important हो। So you can use this line. I used to use this line a lot. Through the columns of your esteemed newspaper, I wish to raise awareness about animal rights and the importance of preserving them. So मैले चाहिँ यसलाई एकदम सर्ट बनाएर यहाँ राखेको हो, अटिँदैन भनेर। यसमा तिमीले इन्ट्रोडक्सनलाई अलिकति अझै दुई तिन लाइन थप्न सक्छौ, त्यस्तै यो प्याराग्राफ्सहरू अझै दुई तिनवटा चारवटा जति हुनसक्छ। एनिमल राइट्सको कुरा आइरहेछ, सो कसरी चाहिँ यो प्रब्लम आएको छ तिम्रो सोसाइटीमा, तिमीले के के चाहिँ देखिरहेछौ आजभोलि, के भइरहेछ त एनिमल्सहरूसँग, जसले गर्दा चाहिँ तिमीलाई यो एडिटोरियलमा चाहिँ छापिनुपर्छ भन्ने लागेको छ, त्यो के भइरहेछ भनेर लेख। What is happening and why is it happening, why do you think it is happening, त्यो पनि लेख। अनि what are the negative impacts of these things, त्यसपछि also provide solution. So first प्याराग्राफमा what is happening, त्यसपछि why is this happening, त्यसपछि what are the negative impacts or the positive impacts, अनि त्यसपछि what could be the solutions, अनि लास्टमा अपिल गर्ने हो होइन। So you can read this, एकदम सर्टमा लेखेको छ, यसलाई बढाउँदै बढाउँदै यस्तै यस्तै खालको नै लेख्ने हो। अनि लास्टमा you can write kindly publish this letter so that we can create awareness among the masses. Thank you. Yours faithfully, Ram, Kathmandu 11 भनेर लेख्यो अनि सिद्धियो। सो यसमा पनि मार्क्स गेनिङ पोइन्ट्स भनेको start good. Through the columns of your esteemed newspaper, I would like to draw attention to the growing problem of air pollution in our city. भनेर यसरी तिमीले एउटा फर्स्टको लाइन चाहिँ यस्तै केही यस्तै खाले लाइनहरू चाहिँ अलि राम्रो खाले लाइन चाहिँ लेख्न सक्यो।
अनि त्यसपछि write clearly what the problem is first, what the problem is, why is it happening and what impact it has, and give solutions, suggestions for the concerned authority. So तिमीले किन लेखिरहेको यो एडिटोरियल भन्दाखेरि अथवा किन रिक्वेस्ट गरिरहेको यो एडिटोरियल लेख्न भन्दाखेरि, सो that यो मुद्दामा चाहिँ मान्छेहरूको ध्यान जाओस् अनि त्यसपछि सल्भ होस् भनेर हो नि त। सो सोल्युसन्स पनि देऊ अनि त्यसपछि अपिल पनि गर, यो लेखिदिनु so that the concerned authority will know about it, the citizens, more citizens will know about this and this could be solved भनेर लेख्नु पऱ्यो। अनि लास्टमा you can write it is high time the citizens and the concerned authority solve this and it is achievable if you publish this article, अथवा हुन्छ नि kindly publish this article so that we can draw more attention towards it and so that the problem gets solved भनेर kindly request गरेर लास्टमा please publish this भनेर and write yours faithfully, नाम, एड्रेस। टकिङ अबाउट कन्डोलेन्सेस, यो चाहिँ दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ लेटर फर्ममा हुन्छ अनि अर्को चाहिँ न्युज पेपरमा पब्लिस गर्ने कन्डोलेन्स हुन्छ। We'll talk about both of them. So firstly लेटरमा चाहिँ तिमीले एड्रेस लेख्छौ, डेट लेख्छौ, यो राइट साइडमा लेख्दा हुन्छ, राइट साइडमा, लेफ्ट साइडमा पनि लेख्छन् आजभोलि, इन्फर्मल लेटरमा पनि लेखिरहेको हुन्छ, बट then right साइडमा लेख्दा हुन्छ। अनि त्यसपछि डियर नेम लेख, जसको पेरेन्ट्सको अथवा जसको फ्यामिली मेम्बरको डेथ भएको हो उसलाई लेख्ने हो नि त। To the family we're writing, so you can write the name जसलाई लेखिरहेको हो। त्यसपछि ओपनिङ, पहिला सुरु इन्ट्रोडक्सन प्याराग्राफ हुन्छ, त्यसपछि बडीमा चाहिँ say something good about the person who died and show some support to the family as well. So your father was a brilliant man, he helped the community in so many different ways, or you can write the hospital your mother opened helped so many poor people and she will always be remembered. अथवा यस्तै कि say something good about the deceased in a few line, अनि you can show some support to the family as well. And last चाहिँ you can write closing, so sympathy and support. Last yours sincerely and your name. यसको म example देखाउँछु। Dear Ria, I was deeply saddened to hear about the sudden demise of your father. He was a kind and respected person and his loss is truly heartbreaking. So यो सुरुमा चाहिँ I was deeply saddened भनेर यसरी लेख्न स्टार्ट गर्न पाइयो। अनि त्यसपछि show some support, यहाँ तिमीले केही लाइन्स भन्यो, यो चाहिँ मैले एकदम सर्टमा लेखेको, राइट, एज I said है, सर्टमा लेखेको, यसमा अझै एउटा दुइटा लाइन चाहिँ लेख्न थप्न पाइन्छ क्या हरेक कुरामा, हरेक प्याराग्राफमा। So he was a kind and respect, यो say something good about the person who died भनेको थिएँ नि, सो यसमा यसरी लेख्न पाइयो। अर्को भनेको show some support. In this difficult time I want you to know that you're not alone, may you and your family find strength and peace. So यसरी सपोर्ट देखायो तिमीले। लास्टमा please accept my heartfelt condolences, yours sincerely Avigya, yours sincerely your name XYZ. Then okay, यसको लागि टिप्स भनेको use words like deeply saddened or heartfelt condolences or sudden demise, were deeply saddened by the sudden demise of your father or by the sudden demise of your brother or anything, something like that. And don't make it too long, एकदम सर्ट हुनुपर्छ कन्डोलेन्स लेटर भनेको, भेरी सर्ट हुनुपर्छ। अनि mention their good work and how you appreciated it, one or two lines, how it benefited the society or how it benefited your organization or you or the people around that person, one or two way मा चाहिँ, one or two lines मा चाहिँ say something good about that person. And then so sincerity and solidarity भनेको, solidarity भनेको unity, how you're not alone and wishing you the courage to face the days ahead and loving memories to hold in your heart forever. So यसरी लाइन्सहरू चाहिँ you can use हैन, यस्तो वर्ड्स एन्ड यस्तो लाइन्सहरू चाहिँ युज गरेको राम्रो देखिन्छ for first and last paragraphs. So you can copy it as well. Next, अब यो चाहिँ भयो के भन्छ न्युज पेपरमा राख्न। सो सुरुमा चाहिँ तिमी यसरी हार्ट फेल्ट कन्डोलेन्स भनेर लेख्छौ, अनि यसरी बिचमा ड्र फोटो भनेर एउटा केही नर्मल यस्तो खाले फोटो बनाइदिए हुन्छ होइन, डज not matter. अनि साइडमा बर्थ लेख, साइड अनि एउटा साइडमा डिमाइस लेख, अनि तलपट्टि चाहिँ नाम लेख, and then start these paragraphs. अनि यता अर्को तिमीले फुलहरू त्यो बर्सेको यसरी लेख्न बनाउन सक्छौ, or you can also make एउटा दियो जस्तो, केही दियो जस्तो पनि बनाउन सक्छौ है माथि फोटोको साइड साइडमा। अनि we express our heartfelt sorrow or we can express our deepest condolences on the demise of Mr. Ram Kumar Singh, who passed away on 20th Feb 2022. He was a kind and respected person. His contribution to our organization. So यस्तो कन्डोलेन्स, न्युज पेपरमा राख्ने कन्डोलेन्स भनेको कुनै एउटा अर्गनाइजेसनको तिम्रो एउटा इम्प्लोइ मऱ्यो अनि तिमीले यसरी लेखिरहेको छौ भन्ने जस्तो नै आउँछ। So his contribution to our organization was uncountable and will always be remembered. We pray for the eternal peace of the departed soul and express our deepest sympathy to the bereaved family. So यो लाइन पनि राम्रो छ, यो लाइन पनि प्राय युज गरेको चाहिँ सुहाउँछ, राम्रो देखिन्छ। अनि लास्टमा your organisations name है, the whole the XYZ family, कम्पनीको नाम लेखेर this family भनेर चाहिँ यसरी लेख्ने। सो यसको एक्स्ट्रा पोइन्ट्स भनेको यस्तो वर्ड्सहरू, यस्तो सेन्टेन्सहरू चाहिँ तिमी सारेर अलिकति याद गरेर गए नि हुन्छ, यस्तै लेख्ने हो, राम्रो देखिन्छ फर्स्ट र लास्ट प्याराग्राफमा। अनि यो फ्लावर्सहरू, दियोहरू बनाएको राम्रो। मुभिङ अन, बार ग्राफ र पाई चार्ट्स इलस्ट्रेसन। सो तिमीलाई चाहिँ के भनेको हुन्छ भन्दाखेरि एउटा बार ग्राफ अर पाई चार्ट्सहरू दिएको हुन्छ अथवा केही टेबल इन्फर्म यस्तै डेटा भएको टेबलहरू दिएको हुन्छ अनि यसलाई चाहिँ इन्टरप्रेट गर भनेर दिएको हुन्छ होइन। अब यसमा के गर्ने भन्ने कुरा, यसमा सुरुमा त इन्ट्रोडक्सन लेख, this chart सोज भनेर टक्क के चाहिँ देखाउने हो, ठ्याक्क त्यो एक लाइन दुई लाइनमा देखायो भयो। This chart shows the number of students in a class, number of students in the school भनेर यसरी यसरी लेख्न पाइयो। के हो चाहिँ हो देखाउने, मेन पोइन्ट के हो त्यो उसको भनेर देखाउने इन्ट्रोडक्सनमा। त्यसपछि मेन बडीमा डिस्क्राइब गर्ने, इन्टरप्रेट गर्ने। सो यसमा चाहिँ के के छ भनेर, सिक्स क्लासमा कतिजना स्टुडेन्ट, सेभेन क्लासमा कतिजना, एटमा कतिजना, नाइनमा कतिजना, टेनमा कतिजना रहेछन्, कुनमा हाइएस्ट रहेछ, कुनमा लोएस्ट रहेछ, कुनमा गर्ल्स बढी रहेछन्, कुनमा बोइज बढी रहेछन्, कुनमा अनि पहिलाको वर्षहरूको डेटा दिएको छ भने पहिलाको वर्ष अथवा पहिलाको वर्षबाट कति इन्क्रिज भएको छ अथवा कति डिक्रिज भएको छ, यस्तो कुराहरू चाहिँ लेख्दा भयो। अनि what I used to do extra was त्यो डेटामा चाहिँ पर्सेन्टेजमा नम्बरमा दिएको हुन्छ नि, अनि त्यसलाई यदि पर्सेन्टेजमा इजिली चेन्ज गर्न मिल्छ भने चाहिँ this percentage of the students are girls भनेर म आफै पर्सेन्टेजमा निकालेर चेन्ज पनि गरिदिन्थेँ, अलिकति लामो बनाउन मात्र। सो त्यो पनि तिमीहरूसँग टाइम छ भने गर्दा भयो। अनि लास्टमा conclusion. So what is the overall trend and what could be interpreted or predicted. So for example जस्तो हामी कतिजना क्लासमा छौँकै कुरा गरिरहेको छौँ भने ए ल सिक्स क्लासमा चाहिँ 30जना स्टुडेन्ट रहेछन्, अनि सेभेन क्लासमा चाहिँ जम्मा 20जना, सेभेन क्लासमा चाहिँ 80जना स्टुडेन्ट रहेछन् रे। सो we can लास्टमा चाहिँ we can write overall senior classes have more students than junior now ones. If this trend continues, higher classes may become more crowded. Therefore, proper management of facilities should be provided. So this is like extra के, यो तिमीले आफै एड गरेको कुरा हो नि त। बार ग्राफमा यो तिमीलाई डिरेक्टली भनेको होइन, यो तिमीले आफै मैले चाहिँ यस्तो बुझेँ अथवा यस्तो चाहिँ प्रेडिक्ट गर्न सकिन्छ यो डेटाबाट भनेर आफै एड गरेको कुरा हो। सो यो चाहिँ तिमीले लास्ट प्याराग्राफमा मेन्सन गरिदियो भने राम्रो देखिन्छ है, यस्तो कुरा चाहिँ गर्नु। सो फुड ह्याबिट्सको बारेमा हुनसक्छ होइन, जस्तो जङ्क फुड कति धेरैजना मान्छेले खाने रहेछन् भन्ने खालको डेटा छ भने चाहिँ you can write ए यति इन्क्रिजिङ रेटमा बढिरहेछ, सो यस्तै हुने हो भने चाहिँ problems like obesity and heart diseases and blood pressure related like hypertension etcetera etcetera के के हुन्छ होइन। सो त्यो अनुसारको डिजिजहरू आउन सक्छ। So we have to be careful or we have to spread awareness भनेर यस्तो खालको प्रेडिक्सन अथवा आफ्नो इनपुट चाहिँ लास्टमा दिएको राम्रो। Moving on, okay, letter and newspaper हामीले भनिसक्यौँ उसको बारेमा। अब ब्रोसर अथवा लिफलेट। सो यो भनेको चाहिँ के भन्दाखेरि तिमीले कुनै पनि ठाउँ गयो भने अथवा तिमीले भेट्छौ नि यस्तो ब्रोसरहरू दिनुहुन्छ नि होइन, के भन्छ यस्तो सानो यस्तो फोल्डेबल हुन्छ तिन चारवटा, अनि खोलेर त्यहाँ सबै प्लेसको बारेमा डिटेल्स हुन्छ अथवा होटेल्सहरूको हुन्छ, रेस्टुरेन्ट्सहरूको यस्तो ब्रोसर अथवा लिफलेट हुन्छ, स्कुल्सहरूको पनि हुन्छ इभन होइन। सो यस्तो लेख भनेर चाहिँ आउन सक्छ युजली कुनै एउटा प्लेसको लागि, जस्तो फर इक्जाम्पल पाटनको लागि आउन सक्छ, भक्तपुरको लागि आउन सक्छ, अरू तिम्रो होम टाउनको बारेमा आफै लेख भनेर चाहिँ दिनुहुन्छ होइन। आफ्नो होम टाउनको बारेमा आफै लेख अथवा कुनै एउटा प्लेसको which you like यसको बारेमा चाहिँ ब्रोसर बनाऊ भनेर भन्नुहुन्छ होइन, भनिन्छ क्वेसनमा। सो यसमा के गर्ने, सुरुमा हेडिङ लेख्ने, place name and slogan. So for example Patan छ भने you can write where art meets culture or something like that होइन, सम स्लोगन। अथवा पोखरा छ भने अ रियल लाइफ प्याराडाइज भनेर यसरी लेख्न सक्छौ। अनि त्यसपछि अब आउने हेडिङ भयो, प्लेस नेम भयो, स्लोगन। हेडिङमा के लेख्ने? प्लेस नेम लेख्ने, त्यसपछि स्लोगन लेख्ने। त्यसपछि अब इन्ट्रोडक्टरी प्याराग्राफमा, यसमा तिमीले इन्ट्रोडक्सन देऊ त्यो ठाउँको, यो ठाउँ यता छ, यस्तो छ, त्यसको की स्पेसिफिक पोइन्ट्सहरू जुन तिमीले पछि गएर डिस्क्राइब गर्नेवाला छौ नि, त्यो स्पेसिफिक पोइन्ट्सलाई पनि एकपटक सर र वान लाइनमा लेखिदेऊ, स्पेसिफिक इन्फर्मेसनहरू देऊ। केही तिमीलाई त्यो ठाउँको लोकेसन अथवा नम्बर अफ पिपल अथवा यस्तो छ, यो यो ठाउँहरू छ, यति धेरै धेरै चाहिँ कल्चरल कुरा छ अथवा धेरै चाहिँ नेचुरल प्लेसेसहरू छ, त्यस्तो छ भने लेख। अनि त्यसपछि what is it famous for भनेर पनि सुरुमा लेख। त्यसपछि बडीमा चाहिँ डिटेल्ड इन्फर्मेसन लेख। अनि divide according to, you can also divide according to the places within. So for example, if you're writing about Patan, you can write the Patan, के भन्छ, पाटन म्युजियमको बारेमा लेख्न पाइयो। अर्को भनेको केही मन्दिरको बारेमा, मन्दिर केही स्पेसिफिक त्यहाँ मन्दिर छ भने लेख्न पाइयो, अथवा पोटरी गर्ने ठाउँहरूको बारेमा लेख्न पाइयो। त्यसपछि रेस्टुरेन्ट्सको बारेमा, त्यहाँको पपुलर रेस्टुरेन्ट रेकमेन्ड गर्ने छ भने तिमीसँग केही रेस्टुरेन्ट्सको बारेमा छुट्टै लेख्न पाइयो, होइन? अनि त्यसरी चाहिँ पाटन ढोका भनेर यसरी अर्को छुट्टै ठाउँ भनेर यस्तो टपिक टपिक बनाएर एक दुई लाइन, एक दुई लाइन, एक दुई लाइन लेखेको राम्रो है। सो डिटेल्ड इन्फर्मेसनलाई चाहिँ डिभाइड गर्ने according to the places within that place. अब अनि अर्को इन्फर्मेसन दिनुपर्ने, how to get there. So कुनै एउटा ठाउँबाट चाहिँ कसरी त्यहाँ पुग्ने भनेर कुनै एउटा अब जस्तै bus park, from bus park take the bus to Patan, you can easily reach भनेर यस्तै यस्तै लेख्दा हुन्छ। त्यसपछि अकोमोडेसन फेसिलिटी के के छ त्यो ठाउँमा, पोखरामा के के छ, restaurants, hotels ranging from cheap ones or homestays on to expensive luxurious ones सबै छ भनेर त्यसरी लेख्न पाइयो। टाइम टु भिजिट कुन बेला राम्रो हुन्छ, स्प्रिङमा, विन्टरमा, समरमा लेख्ने। अनि इन्ट्रान्स फिजहरू कता कता लाग्छ, सो म्युजियममा लाग्न सक्छ, होइन? So you can include that as well. अनि कन्क्लुजनमा चाहिँ so this place is really beautiful, यस्तो यस्तो ठाउँ छ, so please do come to this place once in your life, I'm sure you'll enjoy it or something that. So यसरी चाहिँ कन्क्लुड गर्ने। जस्तो इक्जाम्पलमा यहाँ ल्याएको छु, visit Pokhara, a paradise on earth. So there is place name, there is slogan, this is slogan, okay, experience beauty like never before भनेर स्लोगन छ। And then you can give an introduction. Pokhara is a famous tourist destination. What is it known for भनेको थिएँ नि मैले सुरुमा। So known for its stunning natural beauty and peaceful environment. It attracts thousands of visitors everywhere. It is located in this this भन्दा पनि हुन्छ। अनि अट्र्याक्सन्समा यसरी छुट्टा छुट्टै छुट्टा Phewa Lake, Sarangkot sunrise view, paragliding and boating, अनि आजभोलि त बन्जी जम्पिङ, स्काई डाइभिङ के के पनि छ, सबै लेख्दा भयो। ब्याट केभ अनि महेन्द्र गुफा एटसेट्रा एटसेट्रा। सो धेरै ठाउँ छ, तिमीलाई जे जे ठाउँको जुन ठाउँमा लेख्न थाहा छ, तिमीलाई जे जे थाहा छ पपुलर वान्स लेख यसरी तिन चारवटा, होइन? अनि then why visit भनेर यसरी लेख। अनि त्यसपछि अघि भने जस्तो when to visit, accommodation, अनि के थियो, time to visit, how to get there, accommodation, time to visit र इन्ट्रान्स फिजहरूको बारेमा के छ भने भन। अनि लास्टली यो कन्क्लुजन जस्तै don't miss the opportunity, visit Pokhara today भनेर यसरी अपिल गर टु भिजिट that place. ल, moving on to dialogues and conversations. यो पनि आउँछ है, यो पनि कुनै एउटा इस्युको बारेमा डिस्कस गर अथवा कुनै केहीको बारेमा डिस्कस गर्नु भनेर आइरहेको हुन्छ। प्रायः इन्फर्मल नै हुन्छ अमङ your friend groups, कहिलेकाहीँ बिट्विन टिचर एन्ड स्टुडेन्ट हुनसक्छ, होइन, between your father and you, your mother and you हुनसक्छ। सो अकर्डिङली लेख्ने। अब एकदम सिम्पल छ, सुरुमा एउटा सेटिङ जस्तो दिँदा हुन्छ, होइन, ब्राकेटमा जस्तो कुनै हामीले देखिरहेको हुन्छ नि, तिम्रो लेसनमा नि कुनै डायलग कन्भर्सेसन छ भने these friends are sitting here and they are discussing about यस्तो हुन्छ सुरुमा, they come from these friends are sitting in the canteen and suddenly the topic about animal rights comes up and they start discussing why is it important or what are the problems regarding animal rights today भनेर यसरी सेटिङ दियो, होइन? अनि त्यसपछि ए मान्छे, बी मान्छे, कतिजना मान्छे छ भने बिट्विन हु को को त्यसो त्यसरी चाहिँ लाइक एउटा नाम लेख। यहाँ मैले सुरुमा भनेको थिएँ नि, in conversation dialogues you can write names but make it very general, don't write your own names. अनि सी भनेर को को बोलिरहेको छ यसरी, यसले यति भन्यो, यसले यति भन्यो भनेर अनि फेरि रिपिट हुँदै जान्छ। फेरि एले भन्छ, फेरि सीले भन्ला, फेरि बीले भन्ला, यसरी हुन्छ। अनि यसमा don't write like an essay, let both the speakers or all of the speakers speak, smaller paragraphs, even if one is talking more, let other have filler questions and words. यो चाहिँ मैले के भनेको भन्दाखेरि जस्तो if it's about, let's say, a person A is asking questions to person B, so person B is answering, so person B ले नै बढी बोल्छ नि त। तर यसमा हामी सकेसम्म ब्यालेन्स त चाहियो नि, होइन? सो त्यसो गरेपछि यदि पर्सन बीले कुनै एउटा इन्फर्मेसन दिइसकेपछि चाहिँ अब त्यहाँ डाइलग तिमीले के इन्सर्ट गरिदियो भन्दाखेरि पर्सन एले "Oh, I didn't know about that" भनेर यस्तो केही हुन्छ नि, अथवा केही फर्दर केही क्वेसन देखेको छ, "Oh, tell me more about it" भनेर यसरी त्यो बिचबिचमा फिलर क्वेसन्स एन्ड वर्ड्स चाहिँ राख्नुपर्छ, सो that एउटा मात्र मान्छेले बोलिरहेको छ, बोलिरहेको छ, अनि तिम्रो प्याराग्राफ यत्रो लामो मात्र भइरहेको छ जस्तो चाहिँ काम नगर्नु। यदि सकेसम्म त दुवैको उस्तै उस्तै नै डाइलग हुन्छ, तर यदि त्यस्तो खाले क्वेसन छ जसमा चाहिँ एउटा person speaking more than the other, then try to include these filler questions and words from the other person as well, from the questioning person as well. अनि ग्रिटिङ्सहरू राख्नु, होइन, अलिकति इन्फर्मल हुन्छ यदि साथीहरूको बिचमा छ भने you can add some informal, expressive, fun language as well and make it formal and polite if it's between a teacher and a student. As I said, different मान्छेहरूको बिचमा हुनसक्छ, सो त्यो मान्छेहरूको कुन त्यो हेरी चाहिँ आफ्नो डाइलग्सहरूलाई डिजाइन गर्नु। Now moving on, directions and instructions. तिम्रो साथी चाहिँ तिमीलाई भेट्न आइरहेछ, अब बस पार्कबाट अथवा एयरपोर्टबाट तिम्रो घर कसरी पुग्ने भनेर चाहिँ डिरेक्सन लेख भनेर आउँछ, अथवा instructions to make your favorite food or how to fix your computer or how to fix the door भनेर इन्स्ट्रक्सन्स लेख भनेर आउन सक्छ। So firstly, let's start with the directions. सुरुमा स्टार्ट गर्न, start from this place. त्यसपछि you can use words like go straight, turn left or right, it is opposite to or next to, or it is at the corner or the junction, and लास्टमा make it realistic or visualize. So तिमीले चाहिँ आफै भिजुअलाइज गर, होइन, यस्तो यस्तो ठाउँ छ, तिम्रो घर नजिकै कुनै ठाउँ छ भने ठ्याक्क भिजुअलाइज गर्न सजिलो हुन्छ नि त। सो तिमी चाहिँ आफै भिजुअलाइज गरेर एकदम रियलिस्टिक ठाउँमै पुगिरहेको हो जस्तो, होइन, ब्याङ्क्सलाई एड गरेर, स्कुल्सलाई, मन्दिरलाई एड गरेर क्या, त्यहाँपछि कफी सपहरूलाई एड गरेर टक्क चाहिँ you will reach the destination. So make it easier for the examiners to visualize as well, and make sure you visualize it as well and add these components है। So example मा, okay, how to make a cup of tea. यसमा सुरुमा इक्विपमेन्ट्स अथवा युटेन्सिल्स के के चाहिन्छ भनेर लेख। अब के के चाहिन सक्छ भनेर लेख, कप सप यताउता, मटेरियल्स लेख, चिनी, चियापत्ती। त्यसपछि स्टेप बाई स्टेप इन्स्ट्रक्सन्स भनेर यसरी पोइन्ट पोइन्टमा लेख ल। त्यो अघिको इन्स्ट्रक्सन पनि पोइन्ट पोइन्टमा लेख, don't make it into a paragraph है। ल, first boil a cup of water in a pan, then next, after that, finally, यस्तो वर्ड्सहरू चाहिँ युज गर्नुपर्छ। Then add tea leaves and sugar. Next, pour milk into the pan and let it boil for a few minutes. After that, strain the tea into a cup. Strain भनेको छान, and finally serve it hot. यसरी लेख्न मिल्यो। अनि डिरेक्सन्समा त्यही हो, go straight from the gate of the airport, turn left in the junction, you'll see a taxi stand. Opposite to the taxi stand, you'll see a bank. अनि or opposite to the taxi stand, you'll see a road that leads to a bank. Follow that road, and at the corner, take a left, and you'll see the pink house, which is mine. यसरी लेख्न सक्छौँ। ल, let's move to grammar portion. Okay, अब let's go towards the grammar portion. यसमा चाहिँ अगाडि हामीले टपिक्सहरू सबै डिस्कस गरिसक्यौँ के के गर्ने भनेर। हामीले articles, transformation, question tags, conditional sentences, prepositions, reported speech, report, causative verb, relative clause, concord अनि टेन्स अनि भोइस गर्छौँ। त्यसपछि तिनवटा सेटको मैले क्वेसन्सहरू ल्याएको छु, त्यसमा डिस्कस गर्छौँ। मैले एकदम सिम्पल बेसिक कुराहरू अनि धेरै रिपिट हुने कुराहरू ल्याएको छु अहिले वान सर्टमा, तिमीहरूलाई क्विक रिभिजन हुने गरी है। So let's start. So articles. Articles भनेको के के हुन्छ? ए एन्ड the. ए भनेको एकदमै अ अथवा ए, अ भनेको एकदमै कन्सोनेन्ट साउन्डको अगाडि अथवा कुनै एउटा जेनरल कुरालाई डिस्क्राइब गर्ने बेलामा जेनरल कुरालाई चाहिँ डिस्क्राइब गर्ने बेला, जेनरल कुरा भन्ने बेलामा चाहिँ हामी के युज गर्छौँ? अ युज गर्छौँ। एन भनेको we use it before vowel sound। यो पनि कुनै जेनरल कुरा हो, तर कुनै एउटा भावेल साउन्डको अगाडि चाहिँ हामीले युज गर्छौँ। भावेल साउन्ड है, not letter, vowel sound। So हामीलाई थाहा नै छैन नि, बच्चा हुँदा यसमा कन्फ्युज हुन्थ्यौँ नि हामी। अनेस्ट, सो अनेस्टको के छ? अ साउन्ड छ, that is vowel sound, that's why we use an honest woman भनेर चाहिँ हामी युज गर्छौँ, राइट? सो सिम्पल नै छ। अर्को the भनेको स्पेसिफिक, the अथवा the, the भनेको स्पेसिफिक अथवा कुनै नोन कुराहरूको लागि लेख्छौँ, अथवा कुनै एउटा नाम अथवा कुनै एउटा नोन कुराको लागि, स्पेसिफिक कुराको लागि लेख्छौँ। जस्तो for example, the sun, the book on the table, the moon, the Himalayan Times, the Ram and Friends organization। So the भनेको चाहिँ कुनै एउटा स्पेसिफिक कुराको लागि चाहिँ हामी युज गर्छौँ। यसको क्वेसन प्र्याक्टिस हामी लास्टमा एकैचोटि गर्छौँ है। ल, let's move to transformation। यस्तो गाह्रो आउँदैन क्या आर्टिकल्समा, त्यही भएर है। So let's move to transformation। ट्रान्सफर्मेसनमा तिम्रो अफर्मेटिभलाई नेगेटिभमा र क्वेसनमा चाहिँ चेन्ज गरेर भनेर आउँछ। प्रायः चाहिँ नेगेटिभमा चेन्ज गर भनेर आउँछ। अनि we don't, अनि यसमा चाहिँ अब चेन्ज मिनिङमा त चेन्ज आउँछ अफर्मेटिभबाट नेगेटिभ भएपछि, तर टोटली उल्टा पुल्टा चाहिँ गरिँदैन, होइन? अफर्मेटिभदेखि क्वेसनमा जाँदा झन् मिनिङ धेरै चेन्जै हुँदैन। अनि अर्को भनेको अलिक डिफ्रेन्ट भनेको यदि टु टु छ भने, जस्तो for example, he is too weak to lift छ भने यसलाई हामीले नेगेटिभमा चेन्ज गर्दाखेरि he is so weak that भनेर लेख्नुपर्छ। So he is so weak that he cannot lift it भनेर चाहिँ यसरी चेन्ज गर्नुपर्छ। यसमा टु टु आएको छ भने चाहिँ सो that not भनेर चेन्ज गर्नुपर्छ। यस्तो क्वेसन चाहिँ खासै सोधेको देखिँदैन, तैपनि याद गरेर। अर्को जस्तो for example, my uncle passed away last इयरमा नेगेटिभमा चेन्ज गर भन्दाखेरि my uncle did not pass away last year। So यस्तो इक्जाम्पल्सहरू चाहिँ सोधेको देखिन्छ। Moving on to question tags। Question tags भनेको you say a sentence, त्यसपछि add a tag to that question. So for example, you are coming, aren't you? So auxiliary verb यदि positive छ भने you will add negative tag, and if it is negative, you will add a positive tag according to the subject. So positive छ भने negative, negative छ भने positive, and auxiliary verbsहरू चाहिँ युज गरिन्छ क्वेसन ट्यागमा। Aren't, is, होइन, shall, don't, यस्तो auxiliary verb र modal verb हरू चाहिँ युज गरिन्छ। यदि मोडल भर्ब छ भने चाहिँ मोडल भर्ब नै युज गरिन्छ। अब जस्तै इक्जाम्पलमा you are coming, aren't you? You subject उस्ताको जस्तै, आर भनेको positive, therefore aren't। She is not ready, is she? अनि एक्सेप्सन्समा I am, I am छ भने के हुन्छ? आरन्ट युज हुन्छ। एम not I अथवा इजन्ट I हुँदैन है, सिङ्गुलरमा नि आरन्ट I हुन्छ। Let's go, यदि लेट्स भन्ने छ भने, लेट्स भनेर आएको छ भने जाम, let's go भनेर भनेको छ। सो स्याल we भन्ने, स्याल we भन्ने। So let's go, shall we, let's go, shan't we हुँदैन। यो पोजिटिभ सेन्टेन्स भए पनि नेगेटिभ आउँदैन यहाँ। Let's go छ भने स्याल we हुन्छ। अनि let us go छ भने चाहिँ, ल let us go छ भने चाहिँ will you हुन्छ। Let us go छ भने चाहिँ will you, let's go छ भने चाहिँ स्याल we है। अनि everyone likes him, don't they? Everyone जस्तो वर्डहरू छ भने don't they है। यसमा अझै उहरू गरौँला। ल, अब कन्डिसनल सेन्टेन्सेस। कन्डिसनल सेन्टेन्सेसको चाहिँ टाइप्सहरू हुन्छ। एउटा हुन्छ जिरो टाइपको, अनि त्यसपछि फर्स्ट कन्डिसनल, सेकेन्ड कन्डिसनल र थर्ड कन्डिसनल। जिरो भनेको चाहिँ यो फ्याक्टको कुरा हो। सो if plus प्रेजेन्टमा युज हुन्छ है। सो जिरो भनेको, जिरो कन्डिसनल भनेको फ्याक्टको कुरा हो, जस्तो the sun rises in the east भने जस्तो, होइन? So it is present, if plus present, अनि प्रेजेन्ट टेन्सै युज हुन्छ। So if you heat water, it boils। यदि कुनै एउटा फ्याक्ट कुरा भनिरहेको छ भने तिमीले प्रेजेन्ट टेन्समै लगाउनुपर्छ। So if you heat water, present, it boils, present। Second, अब सेकेन्डली के छ भन्दाखेरि first conditional type sentence, it is a real possibility। It is not a fact, but it is a real possibility। For example, if के हुन्छ यसको, if it rains, okay, if it rains, I will stay home. So it is not a fact that it will rain, or it is not a fact that I will stay at home, but it is a real possibility that if it rains, then I will stay home. So पहिला सुरु present and then you'll use what? Future tense.
So if it rains, I will stay home. Secondly के छ भन्दाखेरि सेकेन्डमा चाहिँ सेकेन्ड कन्डिसनल सेन्टेन्स भनेको चाहिँ यो चाहिँ अनरियल प्रेजेन्टको बारेमा हो। सो अनरियल प्रेजेन्टको बारेमा चाहिँ युज गर्दा यदि अनरियल प्रेजेन्ट खाले सेन्टेन्स छ भने चाहिँ if plus past tense अनि के हुन्छ would plus verb one. For example, if I were rich. If I were rich भनेको म पहिला रिच भएको भए भनेर यो पास्टमा भने होइन कि। If I were rich भनेको यदि म रिच भएको भए, अहिले अनरियल प्रेजेन्ट, यो प्रेजेन्टकै कुरा गरिरहेको छु, but it is unreal, I am not rich. If I were rich, I would buy a car. अनि I was rich हुँदैन, I were rich हुन्छ है। If I were rich हुन्छ। यो विसहरू दिँदाखेरि चाहिँ वेयर युज गर्छौँ हामी, प्लुरल युज गर्छौँ, त्यो कन्कर्डमा नि आउँछ। ल, if I were rich, I would buy a car. So would plus verb one use हुने रहेछ। सो के के युज भयो? जिरो कन्डिसनल सेन्टेन्स छ भने प्रेजेन्ट प्रेजेन्ट नै युज हुन्छ, if present plus present नै युज हुन्छ। यदि फर्स्ट कन्डिसनल छ भने we talk about real possibility, so we'll use present tense, if plus present tense and simple future. त्यसपछि यदि सेकेन्ड कन्डिसनलमा अनरियल प्रेजेन्ट छ भने we'll use if plus past, then would plus verb one. त्यसपछि आउँछ यदि थर्ड छ भने यो चाहिँ अनरियल पास्ट भनेको मैले पढेको भए हुन्थ्यो, एक्जाम दिएर आयो, एक्जाम बिग्रियो, अनि तिमी सोध्छौ नि मैले पढेको भए हुन्थ्यो भनेर। सो पहिला पढ्नुपर्ने रहेछ भन्ने जस्तो आउँछ नि। सो यस्तो चाहिँ नहोस्, पढ त्यही भएर। सो थर्डमा चाहिँ if we are talking about unreal past, then if plus had and you will use would have plus verb 3. For example, if I had studied, I would have passed the exam. I would have passed the exam if I had studied. So it is unreal past. तिमी एक्जाम दियो, एक्जाम दिएर आइसक्यो, अनि तिमी सम्झिँदैछौ यदि मैले पढेको भए चाहिँ मैले पास गर्थेँ। तिम्रो रिजल्ट आयो, तिमी फेल भयो, अनि यदि अहिले चाहिँ सम्झिँदैछौ कि यदि मैले पढेको भए म चाहिँ पास गर्थेँ होला भनेको त्यो अनरियल पास्ट भयो। If I had studied, I would have. So के के भने मैले फेरि जिरो छ भने प्रेजेन्ट प्रेजेन्ट, फर्स्ट छ भने फर्स्ट भनेको रियल पोसिबिलिटी हो, त्यो छ भने चाहिँ प्रेजेन्ट एन्ड सिम्पल फ्युचर। यदि सेकेन्ड छ भने that is unreal past, sorry unreal present, unreal present छ भने past tense plus would plus verb one, अनि यदि अनरियल पास्ट छ भने चाहिँ had, if plus had अनि would have plus verb 3। So यो चारवटा कुरा चाहिँ याद राख, यो धेरै सोध्छ तिम्रो फिलिङ the ब्ल्याङ्क्सको उमा, यिनीहरू चाहिँ इक्जाम्पल भयो है। ल, कन्डिसनल सेन्टेन्स। अर्को भनेको प्रिपोजिसन्स, त्यस्तो केही कन्फ्युजन खासै सोध्दैन, सिम्पल कुरै सोधिन्छ। अब कमनली हामीलाई थाहा छ इन भनेको यदि कुनै कुराको भित्र छ भने त्यो इन हो, अन भनेको यदि कसैको सर्फेसमा छ भने त्यो अन हुन्छ, एट भनेको कुनै एक्ज्याक्ट प्लेस अर टाइमको कुरा गरिरहेको छौँ हामी एट भन्छौँ। Example, she is in the room, the cat is in the box, book is on the table, टेबलको सर्फेसमा हुन्छ। Meet me at 5 PM, meet me at this garden भनेर भन्छौँ। अनि अरू कमन युज हुने भनेको I am interested in politics, or I am good at writing, or I am afraid of the dark, I am married to this, and I pay attention to भन्ने युज हुन्छ। सो टु अफ यस्तो कुराहरू चाहिँ हामीले कमनली नर्मल सेन्टेन्सेसहरूमा सुनि नै रहेको हुन्छौँ, यस्तो वर्ड्सहरू यस्तो युज भएको, त्यही भएर खासै गरिराख्न पर्दैन अनि सिम्पलै सोधिरहन्छ preposition. But you will have to एकपटक चाहिँ सर तिम्रो बुकमा भएको रुल्सहरू चाहिँ सर एकपटक हेरेको राम्रो, फ्रम, सिन्स यस्तो वर्ड्सहरू चाहिँ कहाँ कहाँ युज हुँदो रहेछ भनेर। अब रिपोर्टेड स्पिचमा के छ भन्दाखेरि ल रुल्स, यदि प्रेजेन्ट छ भने पास्टमा चेन्ज गर्ने, will, would, now, then छ भने यसमा के हुन्छ भन्दाखेरि जस्तो for example she says I am happy, she says I am happy छ भने हामीलाई के थाहा छ, यो प्रेजेन्ट हो भने चाहिँ हामीले पास्टमा चेन्ज गर्नु पऱ्यो, तर यसमा पास्टमा चेन्ज गर्ने रङ हुन्छ, त्यही भएर रिपोर्टिङ भर्ब हेर्ने पहिला। सी सेज यो प्रेजेन्टमै अहिले भनिरहेछ भने she says she is happy नै हुन्छ, तर यसले उसले पास्टमा भनिरहेको, जस्तो सी सेड उसले पहिला भनेको थियो कि सी is happy भनेर, पहिला त्यति बेला उसले भनेको थियो I am happy भनेपछि यसलाई रिपोर्ट गर्दाखेरि she said that she was happy, बल्ल अनि पास्ट टेन्समा चेन्ज गर्ने हो। So always look for the reporting verb. यदि रिपोर्टिङ भर्ब भन्छ कि यसलाई चाहिँ सी सेज, he says यस्तो आउँछ नि, he said, यसलाई चाहिँ के भन्छ रिपोर्टिङ भर्ब। यदि रिपोर्टिङ भर्ब चाहिँ प्रेजेन्ट छ भने यता नो चेन्ज, यो जुन कोट गरेको कुरा छ नि यसमा चेन्ज हुँदैन। यदि फ्युचर छ भने "She will say I am happy" भनेको छ भने नि "She will say that she is happy" भनेर लेख्नुपर्छ। सो त्यसमा पनि नो चेन्ज। यदि रिपोर्टिङ भर्ब पास्ट छ भने मात्र हामी चेन्जेस गर्छौँ। अनि यो हामी प्रायः त्यही नै डिस्कस गर्छौँ, प्रायः त्यही नै सोध्छ कि, तर कहिले झुक्क्याउन यस्तो सोध्न सक्छ ल। प्रेजेन्टमा दिएको हुनसक्छ रिपोर्टिङ भर्ब अथवा फ्युचरमा दिएको हुन्छ। प्रेजेन्ट र फ्युचरमा रिपोर्टिङ भर्ब दियो भने चाहिँ there is no change. अब यहाँ example, "I am happy," she said. She said that she was happy. "I will help you," he said. He said that he would help me. Will वुडमा change हुन्छ। अनि "He said that he would help me" भइहाल्यो। अनि युनिभर्सल ट्रुथ्सहरूमा पनि no changes. "She said water boils at 100 degree Celsius" भन्यो भने मैले रिपोर्ट गर्दाखेरि "She said that the water boiled at" भन्दिनँ नि त म, अहिले पनि त्यसरी नै बोइल हुन्छ। So the water boils at 100 degree Celsius नै भन्छु। अनि "He said the sun rises in the east." "He said that the sun rises in the east" भनेरै भन्नु पऱ्यो। युनिभर्सल ट्रुथ चाहिँ त्यही नै हो। ल, अब यसमा कसरी चेन्ज हुन्छ भन्ने हेरौँ। टुडे छ भने that डेमा चेन्ज हुन्छ। He said, "I will go to the temple today." He said that he would go to the temple that day. त्यस्तै नाउ छ भने then अथवा at that moment or at that टाइममा चेन्ज हुन्छ। त्यस्तै टु नाइट छ भने that night, yesterday or last night छ भने the day before or the previous night or the previous day. अनि days, weeks, months, 2 days ago छ भने 2 days before. So ago changes into before अथवा प्रायर, बिफोर अथवा प्रायरमा चेन्ज हुन्छ। लास्ट विक छ भने प्रिभियस विक अथवा the week before अथवा the week prior. प्रायः चाहिँ हामी the previous विकै युज गरेर हुन्छौँ अथवा the week before. Tomorrow छ भने the next day or the following day. Next week छ भने the following week. This छ भने that, that छ भने द अथवा that use हुन्छ। यसको कन्डिसन छ, यो खासै अहिले तिमीहरूलाई चाहिराख्दैन, कुन बेला चाहिँ द हाल्ने, कुन बेला चाहिँ द्याट हाल्ने, यो पछि जान्छ, अहिले चाहिँदैन। तर जे होस्, दिस छ भने that, here छ भने there, these छ भने दोज, अगो छ भने बिफोर। तर फेरि यो यसरी उल्टा चाहिँ चेन्ज हुँदैन। यदि तिम्रो क्वेसनमा बिफोरै छ भने रिपोर्ट यस्तो के छ भन्दाखेरि समथिङ समथिङ बिफोर दिएर रिपोर्ट गर भने फेरि बिफोरलाई चाहिँ अगोमा चेन्ज गर्ने होइन, अगोलाई मात्रै बिफोरमा चेन्ज गर्ने है। ल, कसरी चाहिँ टेन्स चेन्ज हुन्छ, टेन्स चेन्ज कहिले हुन्छ भनेर कसरी हेर्ने भन्दाखेरि रिपोर्टिङ भर्बलाई सुरुमा हेर्ने। रिपोर्टिङ भर्ब पास्ट टेन्स छ अनि बल्ल टेन्स चेन्ज हुन्छ। भनेको मतलब यहाँ सी सेज आयो भने त्यो यो जुन म टेबल सिकाउँछु नि, यसलाई हेर्नै परेन, कुरुकुरु जे छ त्यही लेख्ने। तर सी सेड आयो भने बल्ल अनि त्यो टेबलमा हेर्ने। अनि फ्युचर सी will say आयो भने पनि त्यो टेबललाई हेर्न परेन। रिपोर्टिङ भर्ब पास्ट टेन्स छ भने बल्ल अनि यो टेबललाई हेरेर चेन्ज गर्ने। यदि सिम्पल पास्ट टेन्स, यदि सिम्पल प्रेजेन्ट टेन्स, ल सिम्पल प्रेजेन्ट टेन्समा आएको छ भने सिम्पल पास्ट टेन्समा चेन्ज हुन्छ। Present continuous, simple present continuous. Present perfect छ पास्ट पर्फेक्टमा, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस छ पास्ट पर्फेक्ट कन्टिन्युसमा चेन्ज हुन्छ। सो प्रेजेन्ट टेन्सहरूको ठ्याक्कै करेस्पोन्डिङ जे हुन्छ नि पास्ट टेन्समा, जस्तो simple present, simple past, present continuous, past continuous, present perfect, past perfect, अनि present perfect continuous, past perfect continuous, ठ्याक्क करेस्पोन्डिङमा चाहिँ चेन्ज हुन्छ है। सो यो सिम्पल छ। अब पास्ट केमा चेन्ज हुन्छ? ठ्याक्कै एउटा जम्प गरेको जस्तो। यदि सिम्पल पास्ट छ भने पास्ट पर्फेक्टमा, पास्ट कन्टिन्युस छ भने पास्ट पर्फेक्ट कन्टिन्युसमा। सिम्पल पास्ट छ भने ठ्याक्कै एउटा जम्प गरेको जस्तो क्या, सिम्पल पास्ट छ भने पास्ट पर्फेक्टमा, अनि पास्ट कन्टिन्युस छ भने पास्ट पर्फेक्ट कन्टिन्युसमा। अनि पास्ट पर्फेक्ट कन्टिन्युस र पास्ट पर्फेक्ट टेन्सको चाहिँ कुनै पनि जाने ठाउँ छैन। यदि पास्ट पर्फेक्ट टेन्स र पास्ट पर्फेक्ट कन्टिन्युस आयो भने चाहिँ जे छ त्यही नै लेख्ने, यिनीहरूलाई चेन्ज गर्न पर्दैन। फ्युचर टेन्समा will वुडमा चेन्ज हुन्छ, स्याल सुड अथवा वुडमा चेन्ज हुन्छ, be going to, was were going to. Ram said, "I will be going to the temple." Ram said that he was going to the temple. They said we shall do this. They said they should do this. यस्तै चेन्ज गर्छौँ। क्वेसन्सहरूलाई कसरी रिपिट गर्ने? दुईवटा टाइपको क्वेसन हुन्छ, एउटा हुन्छ यस नो क्वेसन, अर्को हुन्छ डब्लुएच क्वेसन अथवा ओपन एन्डेड क्वेसन नि भन्छ। यस नो क्वेसनलाई क्लोज एन्डेड क्वेसन नि भनिन्छ। यस नो क्वेसन छ भने हामीले चाहिँ कन्जङ्सन्स युज गर्नुपर्छ, like if, whether. Yes no questions भनेको चाहिँ अक्सिलरी भर्ब दिएर सोधेको हुन्छ, त्यो अक्सिलरी भर्बलाई चाहिँ तिमीले कन्जङ्सन्स लाइक if अथवा वेदरमा चाहिँ चेन्ज गर्नुपर्छ। अनि यदि what question छ भने चाहिँ त्यो what, where, how, when जे युज भएको नि त्यही नै युज हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तिम्रो सेन्टेन्स जुन छ नि, आउँछ, त्यो चाहिँ क्वेसन फर्मेटबाट आन्सर फर्मेटमा चेन्ज हुन्छ। त्यो भनेको क्वेसन स्ट्रक्चरबाट आन्सर स्ट्रक्चरमा। कस्तो भन्दाखेरि जस्तो are you going, are you going, यो एउटा क्वेसन भयो होइन। यसमा के छ भन्दाखेरि भर्ब अथवा अक्सिलरी भर्ब अगाडि, त्यसपछि सब्जेक्ट छ होइन, त्यसपछि सब्जेक्ट छ नि त, राइट, सब्जेक्ट छ नि त। सो भर्ब प्लस सब्जेक्ट हुन्छ क्वेसन स्ट्रक्चर भनेको, अनि सब्जेक्ट प्लस भर्ब हुन्छ आन्सर स्ट्रक्चर भनेको। Yes I am going, I am, so subject, अनि are you, I am, यसरी चाहिँ के हुन्छ, अथवा she is, they were होइन, जे भयो नि। So verb plus subject is question structure and subject plus verb is answer structure. So जहिले पनि रिपोर्ट गर्दाखेरि चाहिँ त्यो स्ट्रक्चर चेन्ज हुन्छ। कसरी हुन्छ अब हेरौँ है। For example, he asked where are you going छ, are you पहिला अक्सिलरी भर्ब आयो, त्यसपछि सब्जेक्ट आयो, राइट। अब आन्सरमा हामीले एउटा कुरा what, how, where, when, who, which त्यो चेन्ज हुँदैन, यही नै युज हुन्छ। भनेपछि वेयर, वेयर नै युज हुन्छ होइन, बुझ्यौ नि। अब यो के छ त, क्वेसन स्ट्रक्चर छ, यहाँ के छ, भर्ब प्लस सब्जेक्ट छ। अब हामीले यसलाई सब्जेक्ट प्लस भर्ब बनाइदिन्छौँ। He asked वेयरको वेयर नै, he was going, he was going, simple present, sorry present continuous छ, अनि यसलाई हामी के गर्नु पऱ्यो, पास्ट कन्टिन्युसमा। सो के के चेन्ज भयो, एउटा कुरा यदि क्वेसन छ भने, यस नो क्वेसन छ भने कन्जङ्सन इन्ट्रोड्युस गर्ने, इफ अथवा वेदर। यदि डब्लुएच क्वेसन छ भने जे डब्लुएच फर्म छ त्यहाँ what, how, when, where जे छ त्यसलाई नै कपी गर्ने। सेकेन्ड कुरा, यदि क्वेसन फर्ममा छ भने त्यसलाई आन्सर फर्ममा चेन्ज गर्ने, भर्ब प्लस सब्जेक्ट छ भने त्यसलाई सब्जेक्ट प्लस भर्बमा चेन्ज गर्ने। वेयर are you थियो, अब यहाँ वेयर he was भयो है। थर्ड कुरा, जुन हामीले टेन्स जसरी चेन्ज गरेको थियौँ त्यसरी नै टेन्सलाई चेन्ज गर्ने। अब यस नो क्वेसनको हेरौँ। He asked are you going, are you going छ, are you भनेको यस नो क्वेसन भयो। यसमा हामीले अब इफ अथवा वेदर, if अथवा वेदर जोड्नु पऱ्यो भनेपछि he asked if, अनि यसलाई आन्सर स्ट्रक्चरमा चेन्ज गर्नु पऱ्यो भनेपछि are UCO के हुन्छ, she was, subject plus verb, she was going, tense change गऱ्यौँ, आरको वाज, सिम्पल छ। के के चेन्ज गर्ने भनेर टक्क यादमा राख्नु पऱ्यो। एउटा कुरा तिमीले रिपोर्टिङ भर्ब हेर, पास्ट टेन्समा छ भने चाहिँ तिमीले टेन्स चेन्ज गर्नु पऱ्यो। क्वेसन छ, यदि अक्सिलरी भर्बवाला क्वेसन छ, यस नो क्वेसन छ भने त्यसलाई तिमीले if वेदरमा चेन्ज गर, what how छ भने त्यसलाई what how नै राख, अनि क्वेसन फर्मलाई आन्सर फर्ममा चेन्ज गर। Here are few of the examples. अब she said did they arrive on टाइमको she wondered अथवा she questioned अथवा she asked, you can write these words आफ्नै हिसाबले। Whether they had arrived on time, did they, यो भर्ब टू हो, भर्ब टू हो यो, राइट, सिम्पल पास्ट हो यो, सिम्पल पास्ट हो। सिम्पल पास्टलाई केमा चेन्ज गर्यो, पास्ट पर्फेक्टमा चेन्ज गर्यो। They had arrived on time, had plus verb three भनेको पास्ट पर्फेक्ट भयो नि त, राइट। सो यसरी चेन्ज भयो। त्यस्तै he asked where he was going, ए यो भइसक्यो। She asked how did you solve this problem, she asked how, हाउको how नै हुन्छ। ल मलाई सोधे, she asked me how I अनि did छ भनेपछि यो के हो, सिम्पल पास्ट, I, यसलाई पास्ट फर्ममा चेन्ज गर्ने, how I had solve that problem, दिसलाई द्याटमा चेन्ज गर्ने। सो यो चेक पोइन्ट्सहरू चाहिँ बनाउने कि पहिला चाहिँ रिपोर्टिङ भर्ब हेर्छु, त्यसपछि टेन्स हेर्छु, त्यसपछि क्वेसन फर्मलाई आन्सर फर्ममा चेन्ज गर्छु, त्यसपछि अरू कुनै वर्ड्स जसलाई मैले चेन्ज गर्नुपर्छ भने जस्तै यहाँ दिसको द्याट आयो, टुमोरोको the next day आउनु आउँछ होइन, यस्तो कुराको चेन्ज गर्ने भने चाहिँ टक्क चेक पोइन्ट बनाउने अनि चेन्ज गर्ने। ल अब कजेटिभ भर्ब, यो फिलिङ the ब्ल्याङ्क्समा आउँछ, सिम्पल नै हो। यदि have, get र अब्जेक्ट छ भने यसमा भर्ब थ्री जोड्ने, यसमा टु इन्फिनिटिभ लगाउनु पर्दैन। सो यसमा चाहिँ जस्तो for example I had my hair cut today, अब यसमा कुनै सब्जेक्ट भएको छैन, इन्ट्रोड्युस भएको छैन, सब्जेक्ट एज इन कसैले जसले चाहिँ यो हेयर कटिङको काम गर्यो नि त्यो मान्छे इन्ट्रोड्युस भएको छैन नि, यहाँ त्यो मान्छे मेन्सन छैन नि। सो यसमा टु इन्फिनिटिभ लगाउनु परेन, टु इन्फिनिटिभ लगाउनु परेन। त्यस्तै she got her house painted, यसमा नि कसले पेन्ट गर्यो थाहा छैन, त्यो परेन। तर I got someone, I got Ram, I got Shyam, I got my friend, त्यहाँ कोही मान्छे जसलाई मैले काम अराए आएपछि टु इन्फिनिटिभ लगाउनु पर्छ है, टु इन्फिनिटिभ लगाउनु पर्छ। I got someone to fetch water for me, मैले चाहिँ कसलाई अराएँ भन्ने कुरा पनि यहाँ देखियो कि, बुझ्यौ? त्यही भएर अब I got my house painted by whom I don't know, I got a painter to To paint my house. A painter to paint my house. त्यहाँ काम गर्ने मान्छे छ, if got someone to do something छ भने, काम गर्ने मान्छे छ भने टु इन्फिनेटिभ लगाउने, नभए भर्ब थ्री लगाउने, अब्जेक्ट प्लस भर्ब थ्री। यसको इक्जाम्पलहरू हामी गरौँला, सिम्पलै छ। टु कहिले लगाउने र टु कहिले नलगाउने भन्नेमा कन्फ्युजन हो। भर्ब थ्री लगाउने यदि त्यहाँ काम गर्ने मान्छे छैन भने, टु लगाउने यदि त्यहाँ काम गर्ने मान्छे छ भने। अब रिलेटिभ क्लज। रिलेटिभ क्लज भनेको जस्तो हु भनेको पर्सनलाई भनिन्छ, विच भनेको थिङलाई भनिन्छ, द्याट भनेको पर्सन र थिङ दुवैलाई भनिन्छ। The boy who is playing is my friend. The book which you gave me is interesting. The car that hit the wall was red. होइन, सिम्पल छ, के पनि छैन। यो ऊ कज के अरे रिलेटिभ क्लज मात्र लगाउने हो। पर्सन छ भने हु लगाउने, थिङ छ भने विच लगाउने, अनि पर्सन र थिङ दुवै लाइक जे पनि हुनसक्छ, त्यसमा चाहिँ द्याट पनि लाग्छ। Subject verb concord. Subject verb concord भनेको सिङ्गुलर नाउन छ भने सिङ्गुलर भर्ब युज हुन्छ, प्लुरल नाउन छ भने प्लुरल भर्ब युज हुन्छ भन्ने कुरा हो। Example, she goes to school, singular हो, त्यही भएर सिङ्गुलर भर्ब। सिङ्गुलर भर्ब भनेको भर्ब फाइभ, प्लुरल भर्ब भनेको verb one. So they go to school. अब स्पेसिफिक्सहरू हेरौँ होइन। अब यस्तो सिम्पल त सोध्दैन हामीलाई। हामीलाई के सोध्छ भन्दाखेरि यो इनडिफाइनेटिभ प्रनाउन्सहरू, एभ्री वान, सम वान, को उनी, कतिजना हुन् हामीलाई थाहा छैन। यस्तो हुँदाखेरि एभ्री वान, सम वान आयो भने सिङ्गुलर नै लगाउने, तर फ्यु, अल, मेनी यस्तो प्रनाउन नि आउन सक्छन्। फ्यु, अल, मेनी यो पनि कतिजना हो हामीलाई थाहा छैन। मेनी पिपल भने नि हुनसक्छ, एभ्री वान भने हुनसक्छ। अब फ्यु भन्दाखेरि सम वान भने नि हुनसक्छ होइन, त्यस्तो हामीलाई थाहा छैन नि। तर यो every one, someone, nobody, no one यस्तो वर्ड्सहरू आयो भने चाहिँ सिङ्गुलर भर्ब लगाउने, तर फ्यु, अल, मेनी जस्तो वर्ड्सहरू आयो भने चाहिँ प्लुरल भर्ब लगाउने। Similarly a number of, a number of भनेर आयो भने, अ नम्बर अफ भनेर आयो भने प्लुरल लगाउने, the number of आयो भने सिङ्गुलर लगाउने। किन भन्दाखेरि a number of students are absent. हामी यहाँ धेरैजना स्टुडेन्ट्सहरू प्लुरल नाउन चाहिँ एब्सेन्ट भए भन्ने कुरा गरिरहेको छौँ होइन। A number of students are absent. तर when we talk about the number of student, we are talking about a specific number. हामीले धेरैजना स्टुडेन्ट्सहरूको कुरा भन्दा नि त्यो स्टुडेन्टको एउटा नम्बरलाई चाहिँ, एउटा स्पेसिफिक सर्टेन नम्बरको बारेमा चाहिँ हामी कुरा गर्दैछौँ। For example, the number of students who are absent today is higher than yesterday. हिजोभन्दा आज एब्सेन्ट हुने विद्यार्थीको नम्बर जुन छ, मानौँ हिजो 10जना थिए, आज 11जना, त्यो नम्बर जुन छ त्यो चाहिँ आज बढेछ। So when we say the number of, we are talking about a particular specific number. So for this we use singular noun. A number one, a number of भन्यो भने त्यो प्लुरल नाउनकै कुरा गरेर हुन्छ, प्लुरल भर्ब लगाउने। The number of भन्यो भने एउटा सिङ्गुलर क्वान्टिटीको कुरा गरेर हुन्छौँ, त्यही भएर सिङ्गुलर लगाउने। त्यस्तै either or, neither nor, or, but also, very common question. यसमा एउटा रुल युज गर्ने, के रुल भन्दाखेरि rule of proximity. Proximity, proximity, proximity भनेको चाहिँ को नजिक छ भन्ने कुरा हो। Very simple, let me show you. Either Ram or his friends goes to the party. ल, यहाँ अब दुईवटा नाउन छ, एउटा छ राम, अर्को छ his friends. Ram भनेको सिङ्गुलर, his friends भनेको प्लुरल। अब हामीले लगाउनु पर्ने छ भर्ब। गो लगाउने कि गोज लगाउने? एउटा नाउन प्लुरल छ, एउटा नाउन सिङ्गुलर छ। भर्बको नजिक जुन नाउन छ त्यो नाउन जस्तो छ त्यही अनुसार लगाउने। रुल अफ प्रक्सिमिटी भनेको को नजिक छ त्यही अनुसार लगाउने। So either Ram or his friends भनिसकेपछि his friends is nearer to the verb, right? अनि his friends भनेको एउटा प्लुरल नाउन हो। सो प्लुरल नाउनमा प्लुरल भर्ब लगाउने। Either Ram or his friends will go to the party भनौँ अथवा just you get the gist. यदि नाउनको नजिक जुन, यदि भर्बको नजिक जुन नाउन छ, भर्बको नजिक जुन नाउन छ त्यही अनुसार भर्ब लगाउने। So either my mother or my father plays volleyball, plays volleyball. So यहाँ दुईजना, कि मदर कि फादर, दुवै सिङ्गुलर सिङ्गुलर हो। मदर सिङ्गुलर भयो भने के भयो र? फादर त नजिक छ नि त भर्बसँग। So either my mother or my father plays volleyball. अनि यदि either my mother or my sisters भएको भए प्ले भलिबल हुन्थ्यो। सिस्टर्स प्लुरल नाउन नजिक आयो भर्बसँग, so we'll use plural verb. So either or, neither nor, neither नरमा पनि त्यही हो, अर आयो, राम अर his friends मात्र आयो भने त्यही हो। Not only but also, not only my cat but also my dogs are fighting, but not only my dogs but my cat is fighting है। So let me write it down, confuse हुन्छ भने। Not only my cats but my dog fighting. Not only but also मा पनि जुन नजिक छ, नजिक के छ, डग छ, क्याट्स टाढा छ, डग भनेको सिङ्गुलर भनेपछि सिङ्गुलर भर्ब है। यसरी रुल अफ प्रोक्सिमिटी यो धेरै सोध्छ, भइहाल्यो। अनि अर्को भनेको the director and the टिचरवाला question पनि धेरै सोध्छ। यदि तिम्रो मानौँ the teacher and the principal होइन, the principal and the teacher, the principal and the teacher भनेको यो दुईजना छुट्टा छुट्टै मान्छे हुन्, एउटा नामको अगाडि द आहा, अर्को नामको अगाडि द आहा, यो दुईजना छुट्टा छुट्टै मान्छे हुन् भनेपछि हामीले के युज गर्नुपर्छ, plural verb. But if the question is the principal and teacher, principal and teacher भने त्यो टिचर नै प्रिन्सिपल हो, त्यो प्रिन्सिपल नै टिचर हो। We are only talking about one person because there is only one the use, right? So हामीले सिङ्गुलर भर्ब युज गर्छौँ। यही हो कमनली सोध्ने क्वेसन्स। अब टेन्स, टेन्समा I think it's pretty simple, यो फर्मुला मात्र हो। सिम्पल प्रेजेन्ट छ भने, सिम्पल प्रेजेन्ट भनेको subject plus verb 1 or verb 5, यहाँ आई भएर भर्ब 1 नभए verb 5 plus object, is am are हुन्छ सिम्पल प्रेजेन्टमा। यदि पास्टमा छ भने वाज वेयर हुन्छ, अनि भर्ब आइएनजी त सेम नै भइहाल्यो। अनि यसमा चाहिँ will be हुन्छ, फ्युचर कन्टिन्युसमा चाहिँ will be plus verb ING अथवा भर्ब 4 हुन्छ। So I was eating pizza when you arrived, I am eating pizza right now. So when you arrived, remember this, when you arrived, when you arrived यहाँ छ होइन। अनि यहाँ ए फर 2 आवर्स, यो इम्पोर्टेन्ट छ कि यो पछाडि चाहिँ के छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। We will learn about this. By the time है, लुक एट this, यो मैले अन्डरलाइन गरेकोहरूलाई यसो हेर, अनि यो पछि हामी युज गर्छौँ। सो सिम्पल फर्मुला मात्र हो, यसमा केही पनि धेरै छैन, बट this notice this है, for, when, by the time चाहिँ कहिले युज भएको छ भनेर एकपल्ट नोटिस गर and let that sink in, realize गर के, and we'll use this in our exercise later. Okay, moving on. Voice. Voice भनेको मानौँ राम wrote a letter छ भने a letter was written by Ram गर्छौँ। So we are exchanging subject and object. हामीले चाहिँ फोकस जुन छ त्यसलाई सब्जेक्टबाट अब्जेक्टमा अथवा अब्जेक्टबाट सब्जेक्टमा चाहिँ सार्छौँ। So Ram is writing a letter. So रामले लेटर लेख्नु चाहिँ रामले लेखेको कुरा चाहिँ फोकस थियो भने अब प्यासिभ भोइसमा लेटर लेखिनु कुरा चाहिँ फोकसमा हुन्छ के। So Ram is writing a letter, a letter is being written by Ram. So यसमा focus is being shifted from subject to object or vice versa. So एक्टिभमा Ram wrote a letter, प्यासिभमा a letter was written by Ram. You will notice that verb is not changed. Tense change, tense verb भन्दाखेरि टेन्स चेन्ज हुँदैन, बट तिमीले बी प्लस भर्ब 3 चाहिँ लाग्नुपर्छ। So Ram wrote a letter र रिटन, वाज रिटन, यो टेन्स सेम नै हो के, यो टेन्स सेम हो, यसमा टेन्स चेन्ज भएको छैन। यसलाई यो तिमीले पास्टलाई पास्ट पर्फेक्ट बनाएको होइन, tense is the same, you're only changing the form. So was भनेको के हो? वाज भनेको भर्ब 2 नै हो नि, सिम्पल के सरी सिम्पल पास्ट नै हो नि, सिम्पल पास्ट नै छ कि यो। यसमा जस्ट तिमीले वाजसँग सुहाउने बी प्लस भर्ब 3 वाला फर्म मात्र हालेको हो। A letter was written by Ram. So भोइसमा it's not tense that's being changed, but the form of the verb. For example, they are cleaning the room. They are cleaning the room. यो सिम्पल प्रेजेन्ट कन्टिन्युसमा भइरहेको छ यो एक्सन। तिमीले भोइस चेन्ज गर्दाखेरि पनि प्रेजेन्ट कन्टिन्युसमै लेख्छौ, but you will just be changing the verb form according to the sentence. So for example, they are cleaning the room छ भने the room is Present continuous, simple present continuousमै छ। The room is being cleaned. Be verb, being plus verb 3, cleaned, clean को verb 3 हुने। So the room is being cleaned by them. Them राख्दा नि हुन्छ, नराख्दा नि हुन्छ। जस्तै everybody, people, somebody जस्तो वर्ड्सहरूलाई चाहिँ बाई पछि राख्न पर्दैन। ल, let's practice few of the questions because we have covered most of the things है। अब I'm always interested in learning things dash, supply the correct tag. So tag मा रिभिजन गरौँ। हामीले के भनेको थियौँ? यदि पोजिटिभ छ भने अफर्मेटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने positive. I am always interested, यो पोजिटिभ हो, सो हामीले यसलाई नेगेटिभमा चेन्ज गर्नुपर्छ। आई आएको छ, आईमा हामीले के युज गर्छौँ? आरन्ट I अथवा आरन्ट I use गर्छौँ। So it is positive, so हामीले आरन्ट I use गर्न पर्यो। सिम्पल छ, aren't I. My uncle passed away last year. म अघि नै भनेको थिएँ, my uncle did not pass away last year. So यो पोजिटिभलाई नेगेटिभमा चेन्ज गर्नेमा चाहिँ कस्तो ट्रिकी क्वेसन्स बनाएको जस्तो लाग्छ, बट don't think much. यसमा धेरै थिङ्क गर्नै पर्दैन। Simply you will change positive into negative and it will be okay है। So my uncle passed away last इयरमा बित्नु नै भएको छैन भन्ने हो कि के भन्ने हो कि भन्ने सोच्नै पर्दैन। My uncle did not pass away last year भनेपछि पुग्यो। अनि did not भनेपछि फेरि पास्ट युज गरिराख्न पर्दैन। It took unexpectedly long for me to complete this task into how long question छ भने how long did I take, did you take भनौँ न, टुक छ नि त, राइट? टुक छ। सो टुकलाई के हो त? यो भर्ब टु हो। सो डिडमा चेन्ज गर्नु पऱ्यो होइन, did. How long did I take to complete this task? How long did it take for me to complete this task? How long did it take for me to complete this task? अनएक्सपेक्टेडलीलाई क्वेसनमा जोइन गरिराख्नु पर्दैन, त्यो आन्सर भन्ने मान्छेले एड गरेको कुरा हो। अनि यहाँ भर्ब टु छ भनेपछि डिड फर्ममा हामीले चेन्ज गर्नु पर्यो, simple. When I reach there he just leave. अघि नै मैले के भनेको थिएँ? When र फरलाई चाहिँ नोटिस गरेर भनेको थिएँ है, अनि बाई भनेर। सो वेनलाई नोटिस गर्यो, वेनलाई नोटिस गर्यो पास्ट पर्फेक्टमा, वेनलाई नोटिस गर्यो पास्ट पर्फेक्टमा। He asked, so when I reached there he had just left. He had just left हुन्छ। He asked me if I had seen him the other day, him the day before, into direct speech. Question सोध्ने, if छ भनेपछि यो के हो त? Yes no question सोधिरहेछ। He asked me if I had seen him the day before. Did you? If I had seen भनेको मैले उसलाई देखेँ कि नै भनेर सोधिरहेको नि त। सो उसले सोध्ने बेला त मलाई, उसले मलाई यसरी सोध्ने बेला did you see me भनेर सोध्छ नि त, right? So did you see me उसले सोधिरहेको के, this him person, जुन ही जुन पर्सन छ नि him, he is asking. So when he is asking directly he will say did you see me, अनि when I am reporting then he asked me if I had seen him. So प्रोनाउन्समा चाहिँ कन्फ्युज नहुने, जस्ट इमेजिन the people, कसले कसलाई भनिरहेको हो अनि सेकेन्ड टाइम कसले कसलाई भनिरहेको हो, सो त्यही अनुसार प्रोनाउन मिलाउन सकिन्छ। So did you see me the day before भनेको see me yesterday. Did you see me yesterday? ल, they grew a beautiful garden in their backyard into passive voice. सब्जेक्टलाई अब्जेक्टमा, अब्जेक्टलाई सब्जेक्टमा। सो अब्जेक्ट के छ? Beautiful garden. So a beautiful garden grew, verb 2, simple past. Do we change the verb? No. A beautiful garden was, but we have to use verb 3. So a beautiful garden was grown by them in their backyard or was grown in their backyard मात्र भन्दा हुन्छ। अब filling the blanks. A cat remained hungry for a number of days. He, अब remained hungry यो पास्ट टेन्समा हामी एउटा स्टोरी सुनाइरहेछौँ, स्टोरी भनेको पास्ट टेन्समा, सो हामीले के युज गर्छौँ? He was growing thin day by day. One day he learned that one of the birds of the neighboring house, one of the birds, one of the birds, birds plural हुन्, त्यो मध्ये एउटा बर्डको कुरा गरिरहेको छौँ, त्यो भनेको के हो? Singular. So one of the bird of the neighboring house के त was, where, is प्लुरल होइन, हामीले थाहा पायौँ वान अफ the भनेपछि। अनि यो स्टोरी हो, पास्टमा हुनु पऱ्यो। One of the bird in the neighboring house was sick and the birds were looking, यहाँ पनि पास्ट टेन्स आइहाल्यो, were looking for a doctor. The hungry cat devised a and the way to manage his hunger. So उसले चाहिँ एउटा प्लान सोच्यो। के प्लान सोच्यो? अ वे, एउटा अ वे सोच्यो, a way to manage his hunger. He got someone, see someone आयो, कसैले उसलाई जसले काम अराएको, जसको द्वारा यो काम भएको छ नि, त्यो काम अराउने मान्छे आयो भनेपछि टु चाहियो नि है, टु इन्फिनेटिभ चाहियो। He got someone to fetch a doctor's gown and wore it. With a doctor's bag, he went to the sick bird's house. The doctor cat gently knocked. है, यो त सिम्पल छ, verb to knock. The doctor cat was gently knocked. ऊ आफू वाज नक्ड त भएको होइन, ह्याड बिन नक्ड ऊ आफू पनि भएन। At the door. The birds peeped out through the hole and inquired about the reason for his visit. In a very kind and humble note, Mr. Cat said, अब notice this. यहाँबाट के भयो त, यो कोटेसन मार्क्स सुरु भएको छ है। I am, अनि प्रेजेन्टमा भनिरहेछ, कोटेसन मार्क्स गरेर त प्रेजेन्टमा भन्छु नि त म। I am your neighboring doctor. I heard that you, अहिले उसले यो कोटेसन मार्क्समा भनेको कुरा यो प्रेजेन्टमा भनिरहेछ। प्रेजेन्टमा के भनिरहेछ? I heard that you are not well. अहिले भइरहेछ कि यो कुरा, are not well, यो कोटेसन मार्क्समा प्रेजेन्टको कुरा, are not well. So because although I have come to, so I have come to treat you. As you know, a doctor's duty towards his patients is above everything. अनि क्वेसन ट्याग छ। So a doctor's duty towards his patient, a doctor's duty भनेको के हो? सिङ्गुलर कुरा भइहाल्यो, इजन्ट हुने भयो, अनि इजन्ट it भन्नु पऱ्यो, इजन्ट that होइन, isn't it. The birds were far smarter than the cat. They smiled cleverly and replied, thank you for with by your kind gesture. Thank you for your kind gesture. Had you not been a cat, all your utterances, ल, had you not been a cat, had you not, had you भन्ने बित्तिकै आयो के त? Had you not been a cat, all your utterances would have, अघि हामीले पढेको है, यो कन्डिसनल सेन्टेन्स जस्तो हो के। If had, had you भन्नु र if had भन्नु कन्डिसनल सेन्टेन्स नै हो। सो यदि ह्याड छ भने त we will have to use would have. Do you remember? Let me show you. Not this. See, had छ भने will use would have, त्यही त भएको हो नि। इफ आएन भन्दैमा हामीले त्यो कुरा बिर्सिनु भएन। ह्याड you not been भनेको if you were not, if you had not been a cat नै भने हो के। So had you not been a cat, your utterances would have been absolutely right. तिमी क्याट नभएको भए तिमीले भनेको कुरा त राइट हुन्थ्यो। And now we can expect our well-being only when you are out of sight. So simple छ, हामीले पढेको कुरा नै रिपिट भयो, खासै केही नयाँ कुरा आएन। या वान अफ भन्ने कुरा आयो, प्रिटी सेल्फ एक्सप्लानेटरी होइन। अनि टु फेच अघि नै कुरा गरिसकेको थियौँ। यता यो कन्डिसनल सेन्टेन्सको अलिक डिफ्रेन्ट फर्म आएको हो, but this is a conditional sentence. ल अब next, don't waste your time. अब मैले अघि के भनेको थिएँ भन्दाखेरि अर्डर सेन्टेन्सको एउटा इक्जाम्पल दिएको थिएँ कि मैले, let us go will you, यो रिक्वेस्ट अथवा अर्डर अथवा इम्पेरेटिभ सेन्टेन्स नै हो। So let us go will you भने जस्तै don't waste your time will you नै हुन्छ है। Nobody was present, change into affirmative. नोबडीको everybody was present. Sona go out before Goma arrived. Before Goma arrived, ऊ आउनुभन्दा अगाडि नै Sona had gone out, had gone out, had gone out है। सोना आउनुभन्दा अगाडि नै she had already, ऊ आउनुभन्दा अगाडि अलरेडी छ भने had gone out. Shiva asked me how long have you been waiting for me, change into direct speech, indirect speech. अब यसमा हामीले चेक पोइन्टहरू बनाएको थियौँ राइट। सो पहिला सुरु रिपोर्टिङ भर्ब हेर्ने, आस्क छ भने चाहिँ टेन्स चेन्ज गर्नुपर्ने रहेछ, बुझेँ। क्वेसन रहेछ यो, हाउलाई what question हो यो, what क्वेसनमा जे छ त्यही नै हुन्छ। सो हाउलाई how नै राख्ने। How long have you been, have you been छ भनेपछि हामीले यहाँ have युलाई I have जस्तो फर्ममा लग्नुपर्छ, तर हामी ह्याभमा त लग्दैनौँ, टेन्स त चेन्ज गर्नु पऱ्यो। So I had been, had been किन भन्दाखेरि have you बिन भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हो, त्यसको ठ्याक्कै करेस्पोन्डिङमा चेन्ज गर्नु पऱ्यो past perfect continuous. So how long I had been waiting for him. Shiva asked me how long I had been waiting for him. बुझ्यौ प्रोनाउनहरू कसरी चेन्ज गरेको? अब you have to go to school daily, change into how often. How often do you have to go to school? अघि नै पनि आइसक्यो, how often, how long, यस्तो खाले क्वेसन चाहिँ रिपिट हुन्छ। So how often do you have to go to school? Did they complete the project? Change into passive voice. What is the object? The object is project work. अनि did छ भने चाहिँ वाजमा चेन्ज हुन्छ, वाज फर्ममा चेन्ज हुन्छ। So was the project work completed by them, add गरे नि हुन्छ, नगरे नि हुन्छ। So was the project work completed भनेर लेख्नु पऱ्यो। सिमिलरली अब आउँछौँ यो फिलिङ the ब्ल्याङ्क्समा। A hungry fox in search of meal once saw a crow sitting on branch of a tree. A the यो ब्रान्च जुन पनि हुनसक्छ। Is it specified यही ब्रान्च विथ यस्तै खाले लिभ्स, यस्तै कलरको, यस्तै साइन्सहरू भएको छैन नि। So it is a sitting on a branch of a tree and holding a large piece of meat in its beak. The fox sat down below the tree, beneath the tree, in the tree, कता? Sat down beneath the tree and began to talk to himself कि itself कि oneself ल भन। Began to talk to itself. हामीले एनिमल्समा itself use गर्छौँ, right? What a fine handsome bird that crow is. उसले तलबाट हेरेर माथिबाट भनिरहेको छ कि that crow is, said he. But what a pity that it can't sing. के भइरहेछ भन्दाखेरि क्रो चाहिँ माथि बसिरहेछ on branch of tree, उसको मुखमा चाहिँ मिटको पिस रहेछ। तल बसेर फक्सले के भन्यो भन्दाखेरि ओहो कस्तो ह्यान्डसम बर्ड, कस्तो राम्रो गाउँथ्यो होला, तर के गर्नु उसको मुखमा त मासु छ भनेर बस्यो कि। सो he cannot सिङ नि त उसको मुखमा मासु भएपछि। So what a fine handsome bird that crow is, said he, but what a pity that it cannot है यहाँ can't sing. In fact the poor creature is quite dumb. The crow took no notice. The crow took no notice. So no notice भनेको उसले नोटिस लिएन। This is a negative sentence. So did he भनेर चाहिँ युज गर्नु पर्यो। Did it, sorry, did it भनेर युज गर्नु पर्यो है। Did it, it is a negative sentence, so we'll use did it. So यस्तै रेयरली आउन सक्छ के, Ram rarely goes to school. अब यहाँ गोज भनेको त फेरि के अरे अफर्मेटिभ हो, डज।